म केशव ढकाल घुमौँ कर्णाली हेरौँ कर्णाली भन्ने मुख्य सन्देशसहित सञ्चालन भइरहेको अन्तर्राष्ट्रिय चलचित्र महोत्सवको तेस्रो संस्करणको पहिलो दिनको दोस्रो सत्र चलचित्रभित्र कर्णाली भन्ने सेसनमा सहजीकरण गर्दैछु। यो कार्यक्रमलाई मर्यादित, व्यवस्थित र प्रभावकारी बनाइदिनुहुनेछ भन्दै यहाँहरू सबैलाई हार्दिक स्वागत गर्दछु। यो कार्यक्रमको यानि कि यो अन्तर्राष्ट्रिय चलचित्र महोत्सवको तेस्रो संस्करणको जिस्ट नै, मुख्य कुरा नै मलाई यो हो जस्तो लाग्छ कि कर्णालीभित्रका गाथा, मौलिकता र यहाँका पर्यटकीय क्षेत्रहरूलाई चलचित्र मार्फत राष्ट्रिय र अन्तर्राष्ट्रियकरण गरेर कसरी पर्यटक भित्र्याउने र कसरी आय आर्जन गर्न सकिन्छ, आम्दानी बढाउन सकिन्छ भन्ने उद्देश्यका साथ यो अन्तर्राष्ट्रिय चलचित्र महोत्सव भइरहेको जस्तो मलाई लाग्छ र यसको एक लाइन जिस्ट यही हो नै जस्तो लाग्छ। आजको यस सेसनमा प्यानलमा म आमन्त्रित गर्न चाहन्छु आदरणीय प्रखर वक्ता, अभियन्ता, प्रतिनिधि सभाका सदस्य, जुम्लाबाट उहाँले प्रतिनिधित्व गर्नुहुन्छ, पार्टीगत रूपमा राष्ट्रिय प्रजातन्त्र पार्टीका नेता हुनुहुन्छ, आदरणीय प्रतिनिधि सभाका सदस्य ज्ञानेन्द्र शाहीज्यूलाई अगाडि प्यानलमा आमन्त्रित गर्न चाहन्छु। यसै गरी कर्णाली प्रदेश सरकारका आर्थिक मामिला तथा योजना मन्त्री राजेन्द्र विक्रम शाहीज्यूलाई पनि प्यानलमा आमन्त्रण गर्न चाहन्छु। यसै गरी प्रखर वक्ता, कलाकार, लेखक, निर्देशक र चलचित्र विकास बोर्डका कार्यकारी अध्यक्ष आदरणीय दिनेश डीसीज्यूलाई पनि म अगाडि आमन्त्रण गर्न चाहन्छु। यसै गरी लेखक, निर्देशक आदरणीय विकास सुवेदीज्यूलाई पनि म प्यानलमा आमन्त्रित गर्न चाहन्छु। म अब विषय प्रवेश गरेँ। विषय प्रवेश म आदरणीय सङ्घीय सांसदज्यूबाट प्रवेश गर्न चाहन्छु। हामी सकेसम्म जे विषय हामीलाई दिएको छ त्यही विषयमा केन्द्रित हुनेछौँ र अगाडि रहनुभएका स्रष्टा, लेखक, खास गरी जो कला, साहित्य, भाषामा रुचि राख्नुहुन्छ उहाँहरूबाट हामी प्रश्न, जिज्ञासा र सुझाव बुँदागत रूपमा एक दुईटा लिनेछौँ। त्यो चाहिँ समय कार्यक्रमको अन्त्यमा त्यो लिनेछौँ। म विषय प्रवेश गर्न चाहेँ। हामीलाई दिएको छ चलचित्रभित्र कर्णाली। यहाँले थुप्रै समय अभियन्ताका रूपमा पनि काम गर्नुभएको छ, प्रखर वक्ता हुनुहुन्छ। अघिल्लो प्रतिनिधि सभा संसदमा पनि यहाँ निकै हाबी हुनुभएको थियो। जनजीविकाका सवालमा यहाँले निकै खरो रूपमा प्रश्न जिज्ञासा उठाउनु भएको थियो। अहिले यहाँले नेपाली चलचित्रभित्र, हुन त पछिल्लो समय कर्णालीमा चलचित्र सुटिङ हुने क्रम बढेको छ। क्याराभान जो नेपाली जो फिल्मी क्षेत्रमै सबैभन्दा, विश्वमै सबैभन्दा प्रतिष्ठित र सम्मानित पुरस्कार मानिन्छ, ओस्कारमा त्यहाँ उत्कृष्ट विदेशी 5 चलचित्रभित्र पर्न सफल भयो। प्रेम गीत जसका निर्माता निर्देशक यही हुनुहुन्छ, त्यो पनि यहीँ सुटिङ भएको छ। लाज शरणम, बाटुली, प्रकाश, बन्दकी र बाटुलीका आदरणीय निर्माता डाक्टर सिंह गुरुङज्यूलाई यहीँ देखिरहेको छु, जो अत्यन्तै सफल चलचित्र रहेको थियो। त्यस्ता चलचित्रहरू पछिल्लो समयमा लाज शरणमदेखि राम नाम सत्यसम्म यस क्षेत्रमा सुटिङ भएका छन्। समग्रमा तपाईँले कर्णालीभित्र, चलचित्रभित्र कर्णालीलाई कसरी पाउनु भएको छ सांसदज्यू?
सर्वप्रथम त तपाईँहरूले यो कार्यक्रम गर्नुभयो, तपाईँहरू दाजुभाइ तथा दिदीबहिनीहरूसँग भेट्न पाइयो, त्यसका लागि धेरै धेरै धन्यवाद सबैलाई। अब चलचित्र कसरी पाउने भन्दा नि हामीले चाहिँ अब जस्तो हामी चाहिँ वास्तवमा हामी चाहिँ खस भाषा जो बोलिराखेका छौँ यो नेपाली भाषाको मदर ल्याङ्ग्वेज हो। हामी चलचित्रमा अब वास्तवमा वास्तविक कुरोहरू आउन सकिरहेको छैन, तर अब छैन भनेर हामीले कसैलाई दोष दिनुपर्ने पनि कारण छैन। एउटा त समस्या हाम्रो भूगोल हो, सबभन्दा ठुलो समस्या। अब कर्णालीलाई देखाउँदाखेरि चाहिँ जहिले पनि गरिबी मात्र देखाइदिने क्या होइन। म अहिले पनि याद गर्छु, रेडियो नेपालको समाचार आउँदा जुम्लामा भोकमरी पर्यो भन्ने, अनि घरको यसो धान हेर्थ्यौँ हामीले, मकै हेर्थ्यौँ, त्यो कुहिएर बसिरहेको हुने। त्यो एउटा एनजिओहरूको गजबको एउटा तपाईँको ट्रेनिङमा चाहिँ कर्णाली जहिले पनि सम्भावनाभन्दा पनि मागी खाने भाँडोका रूपमा चाहिँ एउटा त्यो प्रचार प्रसार गर्ने एउटा थलो जस्तो बनाएको थियो एकातका, त्यो अहिले करिब करिब तोडिएको छ। र त्यो चलचित्र पनि कर्णालीलाई, जस्तो कर्णालीको प्रतिनिधित्व देखाउने, कर्णालीलाई अगाडि बढाउने भन्दा अहिले पहिलाभन्दा अहिले धेरै राम्रो भएको छ। जस्तो प्रकाश भन्ने चलचित्र सुवेदीजीले कथा लेख्नुभयो, जुम्लाको पातारासी गाउँपालिकाको तिर्खु भन्ने गाउँमा पुरै फिल्म सकियो क्या। र कतिसम्म समस्या आयो भने पुरै खस भाषामा थियो, काठमाडौँका हलहरूले यो भाषा बुझिँदैन, हामी लगाउँदैनौँ भन्थे। प्रकाश यहीँ अगाडि हुनुहुन्छ। राति कति बजेको थियो भने 9 बजेको थियो, करिब करिब होइन 9 बजेको थियो। म उसलाई सुनाएँ। अनि प्रदीप खड्काले फोन गरेँ। मैले प्रदीप खड्कालाई चिने पनि थिएन त्यतिखेरसम्म, फिल्म चाहिँ हेरेको थिएँ। दाइ म प्रदीप खड्का बोलेको भन्नुभयो। किन भनेको, तपाईँलाई भेट्नै पर्ने भयो दाइ, गाह्रो भयो भन्नुभयो। कति त राति 10 बजिसक्यो, म भक्तपुरमा थिएँ त्यो दिन, तपाईँ पनि हुनुहुन्थ्यो साथमा, तपाईँलाई पनि चिने त्यही दिनबाट हो। अनि म भक्तपुरमा थिएँ, म भक्तपुरमा छु भने दाइ म त्यहीँ आइपुग्छु भने, ल आऊ न त भने आएर बस्यौँ। म त साँच्चै फिल्मको प्रदीप खड्का हो कि होइन भन्ने भयो। अब चक्रबहादुर चन्दजी चाहिँ अब मसँग नजिक हुनुहुन्थ्यो, मेरो सचिवालयमै हुनुहुन्थ्यो, उहाँले चाहिँ उहाँ नै हो भन्नुभयो। त्यहाँ बसिसकेपछि हाम्रो त हलमा फिल्मै लाउन नदिने भयो दाइ, बनायौँ यत्रो करोडौँ रुपियाँ खर्च गऱ्यौँ। प्रकाश अधिकारी है मेबी त्यो निर्माता उहाँको, म अस्ट्रेलियाबाट आएको, यत्रो पैसा लगानी गरेँ, अब सबै डुब्ने भयो, चलचित्रको रिभ्यू राम्रो छ, सबै राम्रो छ। त्यतिखेर एउटा साउथ इन्डियन चलचित्र चल्दै थियो, अब कर्णालीको खस भाषा बुझिएन, हलमा चल्दै नचल्ने भन्यो। अब गर्ने के, बिहानपल्टि प्रेस मिट गऱ्यौँ। अब तपाईँले भन्यो भने दुःख मानौला, कहिलेकाहीँ पाखुरा पनि चाहिन्छ क्या। सिधै उर्दी के थियो भने कर्णालीको चलचित्र भनेर हेपेर लगायो भने हलभित्र छिर्ने हो, जे मन लाग्यो त्यही गर्ने हो भनियो। हलमा चलाइयो, पहिलो दिन जबरजस्ती चलाइयो, दोस्रो दिन त्यसको प्रचार भयो, तेस्रो दिन अझै चल्यो, चौथो दिन चल्दा चल्दा त त्यो चलचित्र त्यो वर्षको सबभन्दा सर्वोत्कृष्ट चलचित्र भनेर अवार्ड पनि पाइसक्नुभयो उहाँहरूले। हो, यो कर्णालीको लडाइँ छ हामीसँग। काहीँ कस्तो हुन्छ भने काहीँ नीति र नियमले मात्र काम गर्दैन।
मेरो प्रश्न चाहिँ कहाँ केन्द्रित थियो भने त्यसमा आम्ला अहिले नेपाली चलचित्रमा जसरी कर्णालीलाई समेट्नु पर्ने थियो त्यो समेटिया छ कि छैन, पर्याप्त छ कि छैन भन्ने
त्यही भएर होइन। समेट्न त अब के सम्मेलन त होइन, कठै बरै होइन, भर्खर भर्खर गरेका छन् होइन, लागेका छन् भर्खर भर्खर बिचरा होइन। म त बिचरै भन्छु दाजुभाइ आउने भए यत्रो क्यामेरा बोक्नुपर्छ, कलाकारको टिम बोक्नुपर्छ, एक रुपियाँ पैसो कहीँबाट आउँदैन। काठमाडौँबाट यहाँ आएर खिच्नका लागि गाडीबाट कति खर्च हुन्छ भन्नु त। अब प्लेनमा मै जान नसक्ने अवस्था आइसक्यो जिल्ला, 2 दिनपटक तलमाथि गऱ्यो भने 2 महिनाको तलब जाने रहेछ।
मैले यसलाई ठ्याक्कै रोकेँ साथी, ठ्याक्कै रोकेँ।
त्यो भए हुनाले अहिलेसम्म जस्तो गरे गतिलै गरिया छन्, ठिकै गरेका छन्, अझै गतिलो गर्नुपर्छ। अब त्यसका लागि हामी सबै लाग्नु पर्छ।
सन्तोषजी, यहाँ नेपाली चलचित्र क्षेत्रमा अत्यन्तै मन खोलेर लगानी गर्न सक्ने, लगानीको लागि कुनै पनि कन्जुसाइ गर्न नसक्ने निर्माताका रूपमा हुनुहुन्छ।
हस्, धन्यवाद।
स्वयं आफै निर्देशन पनि गर्नुहुन्छ, अभिनय पनि गर्नुहुन्छ। भलै यहाँले प्रेम गीत 2 जसलाई नेपाली चलचित्रलाई हिन्दी भाषामा पनि यहाँले लगेर भारतीय अन्तर्राष्ट्रियकरण गर्न जुन योगदान दिनुभयो त्यसको लागि सल्युट गर्नै पर्छ। प्रेम गीतको एउटा गीत चाहिँ यहाँले कर्णालीकै रारामा सुटिङ पनि गर्नुभएको छ। तर तपाईँहरूको नजरमा अझै किन कर्णाली पर्न सकिरहेको छैन, किन हेला गरिरहनु भएको छ?
हेला गरेको त होइन। अब मेरो व्यक्तिगत कुरा गर्ने हो भने मैले आजसम्म गरेको चलचित्र एउटै लोकेसनमा गरेको छैन। जस्तो कि भर्खरै मैले चाहिँ मधेस प्रदेशमा गरेँ, मनाङमा गरेँ, मुस्ताङमा गरेँ, त्यसै सिलसिलामा थाइल्यान्ड म्यानमारसँग जोडेर हाम्रो रारामा गरेँ। अब हामीले पनि अब जस्तो कि हाम्रो कर्णालीको बारेमा अहिले पछिल्लो क्रममा बल्ल अझै गहिरोसँग जान्ने मौका पाएका छौँ। यस्तै चलचित्र महोत्सवहरूले हामीलाई यहाँको विषयमा कर्णाली घुमौँ कर्णाली हेरौँ भन्ने जुन नाराका साथ यो फेस्टिभलले पनि विगत 3 वर्षदेखि कर्णालीमा त्यस्तो के छ त भनेर मान्छेलाई आकर्षित चाहिँ गरेको छ कि। त्यही भएर यस्ता यस्ता कार्यक्रमहरूले हामीलाई अझै कर्णालीमा अझ म त के भन्छु भनेपछि जस्तो कि एउटा गोवा फेस्टिभलमा हामी गएका थियौँ। यस्तै फेस्टिभलमा स्थानीय तहले जस्तो कि हाम्रो सरकारी संयन्त्रले पनि जस्तो कि हाम्रो ठाउँ जस्तो कि जुम्लाको बारेमा, गुराँस गाउँपालिकाको बारेमा एउटा बुकलेट एउटा चाहिँ तयार गरेर त्यहाँको विषय, त्यहाँको कथा, त्यहाँको व्यथा, त्यहाँको इतिहास, त्यहाँको सौन्दर्यलाई पनि एउटा हामीले जान्न पायौँ भने हामीले किन भन्दा धेरै टाढा छ नि त, जस्तो कि सब्सिडीको कुराहरू पनि हुन्छ, अलिक सुविधाहरू अलिकति सहजीकरण गरिदिने एउटा स्थानीय सरकारी तहबाट पनि। किन भन्दाखेरि हामी काठमाडौँबाट यहाँ आउँदाखेरि धेरै एउटा टाढा छ, यो दूरीको हिसाबले पनि सहज छैन नि त हामीलाई। कर्णालीलाई किन हामीले चलचित्रको माध्यमबाट नेपाली दर्शकमाझ लैजाने, त्यसको मुख्य कारण र सम्भावना हामीलाई थाहा हुन आवश्यक छ। त्यसको लागि चाहिँ यहाँको स्थानीयदेखि लिएर अलिकति गण्यमान्य, जस्तो कि हाम्रो राजाले जसरी चाहिँ प्रमोट गर्नुहुन्छ, जसरी जुम्लाको स्याउलाई नेपालभरि बजारीकरणमा ठुलो योगदान दिनुभयो, त्यसरी नै यहाँको हामी कर्णालीमा हामी फिल्म मेकरलाई आकर्षण गर्नको लागि त्यस्तो मुद्दाहरू उठाउनु पर्यो क्या, त्यो भयो भने चाहिँ हुन्छ जस्तो लाग्छ मलाई।
एकदम एकदम ठ्याक्कै म माननीय आर्थिक मामिला तथा योजना मन्त्रीज्यूप्रति आएँ।
हेलो।
चलचित्र निर्माताहरू यहाँले सुनिहाल्नुभयो, कर्णालीमा सुटिङ गर्न, चलचित्र बनाउन तयार हुनुहुन्छ, तर त्यसको लागि अनुकूल वातावरण, यहाँको लोकेसन, यहाँको कथावस्तु, यहाँको गाथाहरू, यहाँका ऐतिहासिक स्थलहरूको बारेमा बसोबासको होला, यातायातको होला, अलिकति सहज पहुँच गराइदिनु पर्यो। त्यसको लागि स्थानीय सरकार, प्रदेश सरकारले पनि केही पहल गर्नु पर्यो भन्ने कुरा आयो। यसका लागि के गर्न सक्छ प्रदेश सरकारले?
धन्यवाद। कर्णाली सरकारले के गर्न सक्नुहुन्छ चलचित्रमा भन्नु सोध्नुभयो। सर्वप्रथम कर्णाली सरकारले चाहिँ धेरै गर्न सोच्या, जस्तो तपाईँहरूको ऊर्जा छ, हामीहरू पनि त्यत्तिकै ऊर्जा छ। नम्बर 1 त्यही हो। आज हामी नेता बनेका छौँ भन्ने म खास गरेर केही गर्छु भनेर म एउटा प्रतिबद्धता लिएर म यहाँ उभिएको छु। त्यसले तर धेरै कुरा सोच्या जस्तो पनि हुन सक्दैन रहेछ। हाम्रो लगानी ऐनले नै धेरै कुरामा बाधा र अडचन खडा गरेको छ। जस्तो केमा लगानी गर्न सक्छ सरकारले, सजिलोसँग त्यो लगानी गर्नै सक्दैन रहेछ। धेरै कुरा देशभित्र भित्राउनु पर्ने छ, व्यापार लगायत यस्तै चलचित्र फिल्मीहरू होला। तर हाम्रो ऐन संशोधन नगरेसम्म चाहिँ हामीले चाहिँ त्यतातिर ध्यान दिन नसकिने।
जस्तो यहाँनिर भारतमा पनि थुप्रै प्रान्तीय सरकारहरूले त्यहाँको स्थानीय चलचित्रको लागि लगानी गरेको, उहाँहरूलाई विशेष सहुलियत दिएको, छुट दिएको, सिक्किम सरकारले त तोकेरै बजेटको पनि विनियोजन गर्ने गरेको छ, व्यवस्था गर्ने गरेको छ। त्यो यहाँ हामी किन गर्न सक्दैनौँ?
तपाईँले भनेको एकदम ठिक कुरा हो। जुन हाम्रो ऐन अघि मैले भनेको थिएँ नि, त्यो पहिलादेखि नै स्थापना भएर आइराखेको छ। हाम्रो यस्तो मेजोरिटी सरकार पनि बन्न सकिराखेको थिएन। अब सरकार नयाँ ढङ्गले उपस्थित भइराखेको छ, मेजोरिटी सरकार पनि छ, विभिन्न ऐनहरू संशोधन गरेर ल्याउँछु भनिराखेको छ। उहाँहरूले चाहिँ यतातिर पनि ध्यान दियो भने चाहिँ हाम्रो प्रदेश पनि त्यही सङ्घीय ऐन अनुसार हामीले पनि संशोधन गरेर लगानीतिर ध्यान दिएर, जस्तो लगानी चलचित्रमा मात्रै होइन, व्यापारतिर पनि हामीले लगानी गर्ने, जस्तो एउटा सिमेन्टको उद्योग आइराखेको छ, हामीले चाहिँ उसलाई चाहिँ प्रोत्साहन गर्नलाई चाहिँ हामीले बाटो बनाइदियौँ। अब पानी हाल्छु भन्दाखेरि चाहिँ 50% उनीहरूको लागत साझेदारी नभएर चाहिँ हामीले गर्न नसक्ने। यो सरकारले तपाईँलाई व्यापार गर्छु, तपाईँले के गर्छु भन्यो भने अघि तपाईँले त्यो सहुलियतको कुरा गर्नुभयो, व्यापारले चाहिँ जग्गा खोज्ला, त्यस्तो अधिकार पनि हामीसँग छैन। अब तीन तहको सरकारले चाहिँ कल्पना, सरकारले चाहिँ तीन तहको सरकार कल्पना गरेको छ, तर अधिकार चाहिँ धेरै जस्तो अहिले पनि सङ्घमै छ। यो अधिकार चाहिँ हामीतिर पनि दियो भने चाहिँ हामीले चाहिँ धेरै कुरा गर्न सकिन्छ।
ठिक छ, सबैभन्दा महत्त्वपूर्ण इच्छा शक्ति हुनु पर्यो। त्यसअनुसार केही कानुनी र व्यावहारिक बाधा अडचन छन् भने त्यसलाई कसरी फुगाउन सकिन्छ त्यसतर्फ अहिले हामी यही कार्यक्रममै अन्त्यसम्ममा कुनै न कुनै उपाय सुल्झाउनेछौँ। म अब दिनेश सरप्रति आउन चाहेँ। यहाँ बहुप्रतिभा छ, यहाँसँग सञ्चारकर्मी पनि हुनुहुन्छ, वरिष्ठ सञ्चारकर्मी हुनुहुन्छ, लेखक, निर्देशक, कलाकार हुनुहुन्छ। अहिले नेपाली चलचित्र विकास बोर्डको अध्यक्षको जिम्मेवारीमा रहनुभएको छ। सबै प्रदेशहरूमा अथवा गाउँ गाउँमा चलचित्र क्षेत्रको विस्तार गर्नका लागि सङ्घले के कस्तो पहल गर्न सक्छ, गरिरहेको के छ?
धन्यवाद प्रश्नको लागि। सबैभन्दा पहिला म त्यो सब्सिडीमा जान्छु। गएको वर्ष सामाजिक केही अर्को मन्त्रीज्यू हुनुहुन्थ्यो, उहाँले एउटा प्रतिबद्धता गर्नुभएको थियो। म त्यसबाट एक्साइटेड भएको थिएँ। उहाँले के भन्नुभएको थियो भने 1 करोड रुपियाँ बजेट छुट्याइन्छ, जसले 5वटा सिनेमाहरूले यो एरियामा छायाङ्कन गर्नका लागि कर्णाली प्रदेशमा आयो भने 20-20 लाखको रुपैयाँमा सब्सिडी पाउने, सिधै सहयोग पाउने, पुरै फिल्म यहाँ सुटिङ गर्न पर्यो भन्ने हिसाबमा पोहोर साल कुरा भएपछि मैले गरम जोशीका साथ हात मिलाएर ताली पिटेर काठमाडौँका दुई चारवटा भाषणमा पनि भनेको थिएँ। अहिले युट्युबर साथीहरूले त्यो भाषण पायो भने त्यो चिज फेरि यहाँ भएको रहेनछ, म त भयो भन्नेमा थिएँ। त्यो मेरो पुरानो भाषणहरू फिर्ता लिँदै हजुरलाई म यो फेरि पुनर्ताजगी गराउन चाहन्छु कि 1 करोड रुपैयाँ प्रदेशले चाहँदाखेरि छुट्याउन सकिन्छ, त्यसलाई ऐन नियमले पनि छेक्दैन। साथीहरूले घुमाउने बाटोहरू हजुरलाई पक्कै पनि यसरी घुमाउँ भनेर भन्दाखेरि 1 करोड एउटैलाई दिने होइन, 20-20 लाख रुपैयाँ म एउटा उपसचिव लेभलको मान्छेले त सिग्नेचर गर्छु भने हजुरहरूले चाहँदा त्यो हुन्छ भन्ने कुरामा म पूर्ण विश्वस्त छु। सुरेश सरहरू यहीँ अघि कता देखाएको थिएँ सचिवज्यू, र त्यो प्रकारको चिज रहोस् भन्ने मेरो चाहना छ। त्यसमा चाहिँ यही कुरालाई यो प्रदेशले मात्रै होइन, प्रत्येक प्रदेशले गरिदियो भने हामी त्यसमा पहल गर्नका लागि तयार छौँ र त्यो एउटा पार्ट भयो। हजुरको प्रश्नमा जाँदाखेरि सेन्टरबाट हामीले गर्ने चिजमा चाहिँ चलचित्रको विकासका लागि गर्नुपर्ने चिज, म आएको 1.5 वर्ष भयो। 1.5 वर्षमा 3वटा चिज हामीसँग थिएन भन्ने मलाई लागेको थियो र म 3टा चिजको लागि गएको थिएँ, फेरि दोहोऱ्याउँछु। एउटा, हामीसँग 60 वर्षदेखि स्टुडियो छैन। 60 वर्षदेखि त्यो स्टुडियो निर्माणमा हामी काम गऱ्यौँ, तर त्यो मुद्दा परेर हजुरको मुद्दा मुद्दा मुद्दामा मुद्दा, चारवटा रुखमा मुद्दा, सानो बाटोमा मुद्दा परेर बल्ल अस्तिदेखि बन्न सुरु भयो 1.5 वर्षमा। हामीसँग 56 वर्षदेखि ऐन थिएन, त्यो ऐन बनायौँ। अस्ति माननीयज्यूले नै हामीलाई बोलाएर स्टेक होल्डरसँग बोलाएर डिस्कसन्स पनि गर्नुभयो। माथिल्लो सदनबाट पास भएर अब प्रतिनिधि सभामा आएको छ, सायद असारसम्ममा यो बजेट अधिवेशनमा त्यो पनि पास भएर जाला। त्यसमा पनि प्रमुख कुराहरू छ। भने तेस्रो, निर्माता, वितरक, हलवाला र आम जनताको बिचमा एउटा टिकटमा एकदमै अविश्वासको वातावरण थियो, जसलाई डिजिटल टिकटिङ सिस्टम हामीसँग 25 वर्षदेखि थिएन, जसलाई बनाउने भनेर भनिएको थियो र त्यो चाहिँ गएको वर्षदेखि नै लागू भयो र अब चाहिँ नेपालको 176वटा सिनेमा भवनमा त्यो लागू भएका कारणले अहिले चाहिँ अब बिर्तामोडमा आज कतिजनाले मेरो सिनेमा हेरे भन्ने कुरा मैले मोबाइलमा हेर्न पाउँछु। कसैले कसैलाई ढाँट्न पनि परेन, ट्याक्स छल्ने पनि कुरा आएन। हिन्दी सिनेमालाई हाउसफुल गएको हिन्दी सिनेमालाई नेपाली सिनेमामा कन्भर्ट गरेर, किनभने हिन्दी सिनेमाले 15% ट्याक्स तिर्छ, नेपाली सिनेमाले तिर्दैन अतिरिक्त ट्याक्स। अनि पहिला के हुन्थ्यो भने, sorry to say bitter truth, Hindi cinema housefull गयो, सपोज धुरन्धर भन्ने सिनेमा हाउसफुल गयो, हामी तीन भाइमा 25 जना मात्रै मान्छे छ भने अब को कोलाई चोट पर्ला, त्यो स्वाप हुन्थ्यो। भनेको 25 जना मात्रैले हेरेको चाहिँ हिन्दी सिनेमा हुन्थ्यो र नेपाली सिनेमा चाहिँ हाउसफुल भएको चिज चाहिँ चलचित्र विकास बोर्डमा प्रवेश गर्थ्यो, जसले गर्दा 15% भनेको धुरन्धर जस्तो करिब 10 करोड रुपियाँ आर्जन गर्ने 10वटा विदेशी चलचित्रहरू नेपालमा आउँछन् वर्षमा भने चाहिँ 15 करोड जति तलमाथि हुन्थ्यो। त्यो चिजलाई हामीले ठाउँमा ल्यायौँ। अब यो वातावरण भर्खर बन्दैछ र चलचित्र भवन खोल्नेको पनि त्यही नै हो। र चलचित्र भवन खोल्नका लागि हाम्रो देशमा माओवादी राज्य सत्ता, माओवादी साथीहरूले अन्डरग्राउन्ड बसेर सुरु गर्नुभएको द्वन्द्वका पछाडि 450वटा सिनेमा हल स्वाट्टै घटेर 200वटामा पुग्यो। त्यसलाई भूकम्प र पेन्डेमिकले गरेर त्यसलाई फेरि 115मा पुर्याइसकेपछि इमर्जेन्सी लगाउनु पर्ने अवस्था भयो। तर लक्किली फेरि त्यो अहिले 170 पुगेको छ। त्यो चाहिँ चलचित्र विकास बोर्ड र नेपाल सरकारको सहजीकरणमै भन्सार छुट दिएर ट्याक्सहरू उनीहरूले तिर्ने पेनाल्टीहरूमा डिक्रिज गरेर हामीले कामहरू गरिरहेका छौँ। र अहिले पछिल्लो समय चाहिँ नेपाल सरकारले सिनेमा हलै नभएको ठाउँमा सिनेमा हल बनाउनेका लागि 3 वर्षसम्म पुरै ट्याक्स फ्री गर्ने, अल ट्याक्स, पानी, बत्ती, बिजुली, वाटएभर, केहीको पनि पैसा नलिने, जमिनको ट्याक्स पनि घरको पनि ट्याक्स नलिने, भनेपछि अरू ट्याक्स त हिसाबै भएन, त्यो नलिने 3 वर्षसम्म। एउटा सिनेमा हल छ भने अर्को खोल्छ भने 1.5 वर्षसम्म नलिने र पुरानो सिनेमा हल छ त्यसलाई अपग्रेड गर्छु भने पनि भन्सार टोटली फ्री गर्ने, जस्ता नयाँ नियम चाहिँ हामी ल्याउँदैछौँ, जसले गर्दा चाहिँ सिनेमा हल चाहिँ खुल्छ। र फाइनल्ली नेपाली चलचित्रका लागि चाहिँ ओटिटी प्लेटफर्म र युट्युब जस्ता चिजहरूको आर्जन का लागि सबल नभएको र त्यसबाट आउने आर्जनले सहयोगी भूमिका मात्रै निर्वाह गर्ने र हल नै प्रमुख उत्पादन रिभेन्यू जेनेरेट गर्ने ठाउँ भएको हुनाले हलको सङ्ख्या बढाउनका लागि हामी लागेका छौँ।
ठ्याक्कै अझ स्पेसिफिक भएर आउँदाखेरि कर्णालीमा चलचित्र सुटिङ गर्ने यहाँका लोकेसनहरू, यहाँको कथाहरू, यहाँका गाथाहरू, यहाँका मौलिक परम्पराहरू तिनीहरूलाई उजागर गर्ने गरेर बोर्डले केही पहल गरिदिन सक्छ सम्बन्धित निर्माता निर्देशकहरूसँग?
बोर्डको काम त्यो होइन, बोर्डको काम फेसिलिटेट गर्ने मात्रै हो। फेसिलिटेट गर्छ, स्थानीय सरकारले गर्नुपर्छ। मैले अघि सब्सिडी भने नि, काठमाडौँमा यदि सन्तोष सेनजीले अथवा विकासजीले सिनेमा बनाउनु भयो भने त्यो सिनेमालाई यहाँ सुटिङ गर्नका लागि 20 लाख रुपियाँ फरक पर्छ सर। फाइदा चाहिएन। त्यो 20 लाख रुपियाँ प्रदेश सरकारले हालिदियो भने हामी काठमाडौँका ती पुराना बासी भित्ताहरू खिच्दा खिच्दा हैरान भएका छौँ, डाँडाहरू बाटोहरू हामी यहीँ खिच्न चाहन्छौँ र त्यो खिचेपछि तपाईँहरूलाई फाइदा हुन्छ नै। 20 लाख रुपियाँ प्रदेश सरकारले जुटाएर खटाउँ, ल भएन भने एउटामा ट्रायल गरौँ, 1-1 लाख रुपियाँ विभिन्न शीर्षकबाट झिकाएर 20 मात्रै हालिदिउँ, ल विषय पनि नछुट्याउँ, त्यसरी गरौँ र एउटा फिल्मलाई दिउँ कुनै फिल्म, ल उहाँले 26 करोड भन्नुहुन्थ्यो उहाँ बनाउनुहोस्, नभए सन्तोष सेनजीको नयाँ प्रेम गीत 4 कि के आउने भन्ने हल्ला सुनेको छु, त्यही बनाउँ होइन, अरू कम्पिटिसन पनि नगरौँ। त्यो गरिसकेपछि यहाँ आउने तपाईँको टुरिस्टको फ्लो एकदमै बढ्छ र मन्त्रीज्यू लगायत माननीयज्यू लगायत उहाँहरू थ्रुबाट अन्य राजनीतिक पेसाकर्मीहरूलाई पनि के अनुरोध गर्दछु भने चलचित्र भनेको चाहिँ इन्ट्यान्जिबल हो, देखिँदैन, त्यसले दिएको इम्प्याक्टहरू देखिँदैन। पानी बत्ती बिजुली धारा बाटो पिच गरेको कलधारा अब एयरपोर्ट बनाएको जस्तो होइन यो, तर त्योभन्दा धेरै दह्रो विचारसहितको दूरगामी असर गर्ने विकास हुने र आर्थिक आर्जन हुने काम गर्ने भएको हुनाले चलचित्रलाई कृपा गरेर 1 करोड पनि मागेन अर्थमन्त्रीज्यू, 20 लाख रुपियाँ गरेर एउटाबाट सुरु गरौँ। You will be more than happy and people अरू 6वटा चिजले पनि कर्णालीबाट सिक्नेछ कि चलचित्रमा सब्सिडी दिनु पर्दो रहेछ भनेर।
अवश्य पनि, अवश्य पनि त्यो दिन आउनेछ र कर्णाली प्रदेश सरकारले त्यो पहल गर्नेछ चलचित्र निर्माताहरूलाई, ल यो ठाउँमा आएर चलचित्र बनाउनुहोस्, यहाँको कथा, यहाँको गाथा, यहाँको मौलिक परम्परा, पर्यटकीय क्षेत्रलाई समेट्नुहोस्, तपाईँको चलचित्रमा छायाङ्कन गर्नुहोस्, हामी यो सहुलियत दिन्छौँ भनेर माननीय मन्त्रीज्यूबाट सायद यही सेसनमा पनि केही घोषणा हुनेछ, हामी त्यो आशा गरौँ। म विकास सरप्रति जान चाहेँ। हुन त यहाँले चलचित्र प्रकाशमा पनि कर्णालीको जुम्लालाई समेट्नु भएको छ। 26 करोड चलचित्र पनि सायद यहाँले त्यसमा यहाँको सहभागिता रहने कुरा आएको छ, अलिकति विलम्ब चाहिँ भयो। कर्णालीमा किन चाहिँ चलचित्रहरू बन्न सकिरहेका छैनन् अथवा पर्याप्त मात्रामा बन्न सकिरहेका छैनन्, जबकि भाषा, सभ्यता र संस्कृतिले कर्णाली अत्यन्तै धनी छ? के लाग्छ यहाँलाई, के कुराको कमी हो?
Thank you so much. सबैलाई नमस्कार। फेरि अर्को वर्ष भेट्न आइयो कर्णाली। अनि कर्णाली आउँदाखेरि चाहिँ आजभोलि चाहिँ घर आए जस्तो लाग्छ है। र पहिलो चलचित्र नै कर्णालीको लेखेको भएको र घर कता हो भन्दा चाहिँ पोखरा भन्ने कि जुम्ला भन्ने भने जस्तो भइसकेको छ होइन। लामो समय जुम्ला बसेको रिजनले पनि हो। सरले सोध्नुभएको प्रश्न चाहिँ के हो भने सिनेमा चाहिँ कोलाबोरेटिङ आर्ट हो, त्यो एउटा वस्तु मात्रै होइन अथवा एउटा स्टेक मात्रै होइन, त्यसमा धेरैवटा स्टेक हुन्छ। लेखिरहँदा चाहिँ विशुद्ध आर्ट हो भने बनाउने क्रम चाहिँ त्यो एक हिसाबले तपाईँले सिङ्गो घर बनाए जस्तै हो। त्यहाँ चाहिँ छत पनि चाहियो, फलाम पनि चाहियो, सारा चिज चाहियो। र संसारको सबैभन्दा बनाउन महँगो आर्ट पनि सिनेमा नै हो। मैले कर्णालीको विषयमा घरमा बसेर अथवा जुम्लामा बसेर मजाले एउटा किताब लेखेँ भने त्यो साह्रै सस्तोमा निक्लन्छ। मैले पेन्टिङ बनाएँ भने मेरो एउटा क्यानभास जान्छ होला, अथवा तिनवटा क्यानभास रिजेक्टपछि म एउटा चौथो क्यानभासलाई फाइनल गर्छु होला, त्यो मेरो पेन्टिङ रेडी हुन्छ अलमोस्ट आजको रेटमा 2000 जतिमा। अब अडियोको केही चिज बनायो भने पनि त्यो सस्तो हुन्छ। तर सिनेमा चाहिँ संसारको सबैभन्दा एक्सक्लुजिभ आर्ट हो, त्यो सबैभन्दा महँगो आर्ट हो र सबै कलाका सबै क्षेत्रहरू त्यहाँ गायन पनि पर्छ, लेखन पनि पर्छ, पर्फर्मिङ आर्ट पनि पर्छ, सबै चाहिँ एकै ठाउँमा हुने भएको भएर संसारको सबभन्दा एक्सक्लुजिभ चाहिँ आर्ट चाहिँ सिनेमा हो। त्यही भएर लेखिन्जेल चाहिँ त्यो काव्य मात्रै हुन्छ, बनाउने बेला चाहिँ त्यो आर्मीले चाहिँ युद्ध लड्न गए जस्तो हुन्छ, त्यसमा डिफ्रेन्ट पिपलहरूको चाहिँ कोलाबोरेसन हुन्छ। त्यसले गर्दाखेरि चाहिँ एउटा
भनेको यहाँले यो भन्दै हुनुहुन्छ कर्णालीमा कथा मौलिक छ, तर कथा मात्रै भएर भएन, त्यो बनाउनको लागि अनुकूल वातावरण बनिरहेको छैन भन्नेतर्फ सङ्केत गर्दै हुनुहुन्छ।
म छोटोमै सकाइहालेँ। सबभन्दा मूल कुरा चाहिँ के हो भने कर्णाली राम्रो छ, हामीलाई कर्णाली राम्रो छ। मैले भर्खरै एउटा चाहिँ पोल्यान्ड र नेपाल सरकार बिच चाहिँ हामीले नेपाली र पोलिस सिनेमाकर्मीको बिचमा साझेदारी गरेर हामी 70%, पोल्यान्ड सरकार चाहिँ 30%को भर्खर सिनेमा सकाएर यहाँ आएको छु 2 दिन अगाडि। हामीले चाहिँ हाम्रो पैसा लगायौँ, भनेको जग्गा बेचेको पैसा लगायौँ होला, बुवासँग माग्यौँ होला, अथवा अर्को व्यवसायबाट कमाएको पैसा लगायौँ। तर पोल्यान्डको हाम्रो पार्टनरले चाहिँ सरकारको पैसा लगायो। यो चाहिँ फरक हो। हामी सिनेमालाई के हेर्छौँ भने यो व्यवसाय मात्रै हो भनेर हेर्छौँ, तर संसारमा जहाँ चाहिँ आर्टको सबभन्दा ज्यादा भ्यालु छ भनिन्छ तिनीहरूले चाहिँ त्यो चाहिँ जीवन पद्धति हो र हामीले जगेर्ना गर्नुपर्ने विषय हो भनेर लिन्छौँ। त्यही भएर अहिलेको केस के हो भने साँचो अर्थमा चाहिँ यहाँ आएर सुटिङ गर्नुभन्दा चाहिँ जुम्ला गएर सुटिङ गर्नुभन्दा चाहिँ थाइल्यान्ड जानु चाहिँ सस्तो पर्छ। जस्तो मैले प्रकाश भन्ने चलचित्र बनाइरहँदाखेरि हाम्रो बजेट चाहिँ 2 करोड रुपियाँ थियो। हामीलाई के लागेको थियो भने पोखरा गए जस्तै अथवा चितवन गए जस्तै, अलि पर दमक गए जस्तै, इलामै गए जस्तै गरी चाहिँ जुम्लामा चाहिँ सुटिङ गरेर ल्याउँछौँ भन्ने कन्फिडेन्ससहित 2 करोड रुपियाँ बजेट एलोकेट गरेर हामी जुम्ला गयौँ। तर हाम्रो पैसा चाहिँ लगभग डबल भयो, भनेको हामीले 4 करोड रुपियाँ खर्च गऱ्यौँ। अब अत्यन्तै विशुद्ध कलात्मक चलचित्र बनाइरहँदा तपाईँ 4 करोड खर्च गर्नुहुन्छ भने त तपाईँको नियति त डुब्नु नै हो। त्यस कारणले गर्दाखेरि चाहिँ किन हामी पोखरा अथवा छेउछाउको लोकेसनमा धेरै फिल्म सुटिङ गरिरहेछौँ भने सिनेमा चाहिँ एकजना मात्रै आउने कुरा होइन, ठुलो समूह आउनुपर्ने हुन्छ, धेरै ठुलो सामान आउनुपर्ने हुन्छ। त्यसले गर्दाखेरि चाहिँ कर्णाली आइपुग्न चाहिँ गाह्रो छ, टाढा छ। त्यसले गर्दाखेरि चाहिँ अलिक कम चलचित्र आएको हो जस्तो लाग्छ। तर विषयवस्तुको हिसाबले चाहिँ फेरि नेपालभरिको सबभन्दा लोभ लाग्ने ठाउँ चाहिँ यही हो।
अवश्य पनि यसमा हामी यसलाई कसरी कम गर्न सकिन्छ, कसरी न्यूनीकरण गर्न सकिन्छ भन्ने बारेमा छलफल गरौँला। म अब फेरि साईजीप्रति आउन चाहेँ। कर्णालीमा चलचित्र बनेनन् भन्ने गुनासो गरिरहँदा अथवा यद्यपि पछिल्लो समय यो क्रम बढ्दो छ, बनिरहेका पनि छन्। अब ठ्याक्कै एउटा यहाँको बासिन्दा, त्यही पनि यहाँले जुम्लाको प्रतिनिधित्व गर्नुहुन्छ, जहाँबाट नेपाली मौलिक भाषाको सुरुवात भएको छ। कर्णालीमा यो चाहिँ छ है जो अन्त छैन, तपाईँहरू चलचित्रकर्मीहरू त्यस कारणले यहाँ आउनुपर्छ भनेर भन्ने 1 2 3 के कुराहरू छन् जस्तो लाग्छ यहाँलाई?
अब सबभन्दा पहिला त कर्णालीमा जुन हाम्रो संस्कृति हो, त्यो संस्कृति तपाईँले विश्वभरि कहीँ पनि पाउनुहुन्न। त्यो अरबौँ रुपियाँ खर्च गरेर पनि पाइँदैन, करोडौँ खर्च गरेर पनि पाइँदैन। त्यो संस्कृति जो छ त्यो संस्कृतिलाई पर्दामा उतार्न सक्नु पर्यो। र अर्को चाहिँ हामी पर्यटकीय हिसाबले पनि नेपालको सुन्दर ठाउँभित्र नै पर्छौँ। जस्तै जुम्लामा बन्ने घरको कला, त्यो जो घर बन्छन्, ल त्यस्तो किसिमको घर अन्त कहाँ बन्छन् त? नेपालमा छैन नि त। जुन गाउँको डिजाइन छ, जुन भाषा बोलिन्छ, जुन मस्टो संस्कृति छ हाम्रो, त्यो त अन्त पाइँदैन नि त। त्यसलाई चाहिँ अब पर्दामा उतार्न सकियो भने हामीलाई अब एउटा चिज भयो। अर्को चाहिँ इतिहास छ हामी कहाँ, सबभन्दा ठुलो कुरा। सिजा साम्राज्य भनेको अहिलेको नेपालभन्दा 3 गुणा ठुलो साम्राज्य हो। पूर्वको तपाईँको तिनाउ नदीको खोलादेखि लगेर पश्चिमको तपाईँको अफगानिस्तानको कन्धारसम्मको सिजा साम्राज्य हो। त्यो साम्राज्यको राजधानी जुम्लाको सिजा हो र हामीले बोलिने भाषा पनि त्यही जुम्लाको होइन। त्यो भए हुनाले त्यसलाई चाहिँ अब जस्तै हामीले पर्दामा उतार्नका लागि, संसारभर चिनाउनका लागि, संसारभर देखाउनका लागि त्यो देखाउन सक्यौँ भने राम्रो हुने हो। त्यो चिज छ। अब प्राकृतिकको कुरा गर्ने हो भने रारातालका अगाडि फेवाताल पोखरी हो, बनाउनुपर्छ। यहाँ मूर्तिले मन्दिर बनिराखेको छ क्या, फरक त्यो हो। यो काँक्रे बिहारको जो मन्दिर छ, जो अहिले बनेको छ, त्यो इट्टा ढुङ्गाले बनेको होइन नि त, त्यो।
मूर्तिको सबै त्यो ढुङ्गा मूर्तिबाट मात्रै त्यो मन्दिर बनायो हो क्या, मूर्ति नै हो त्यो सबै। त्यो भए हुनाले त्यो कहिले बने ती मूर्ति के भए त्यो धेरै छ। अब नेचुरलको कुरामा जाने हो भने हाम्रो अहिले भर्जिन ल्यान्ड हो, धेरै कुरा छन्। त्यो भए हुनाले आउनुहोस् भन्ने हो हामीले, यति नै छ।
ठिक छ, म अब सन्तोषजीप्रति जान चाहेँ। मैले अघि पनि भने तपाईँ नेपाली चलचित्रका यस्ता कम निर्मातामध्ये पर्नुहुन्छ जसले चलचित्रमा खर्च गर्न कुनै पनि कन्जुस्याइँ गर्नुहुन्न, मन लाग्दै खर्च गर्नुहुन्छ। तपाईँले कर्णालीमा यस्ता यस्ता मौलिक सभ्यता, गाथा, परम्परा, संस्कृति स्थानहरू छन्, अलिकति खर्च बढी हुन्छ भन्ने नाममा अन्त जानुभन्दा कर्णाली किन नआउने एउटा निर्माता निर्देशकको हिसाबले?
यस्तो छ, अब जस्तो कि मैले उठाउन खोजेको विषयवस्तु के हो भन्ने पनि त्यसमा निर्भर हुन्छ होइन। जस्तो कि कर्णाली नै किन जाने होइन, जस्तो कि एउटा कुरा अहिले एउटा कुरा चाहिँ के मैले चाहिँ अहिले कर्णालीको बारेमा हामीले बुझ्ने भनेको अहिले गुगलमा सर्च गर्ने, युट्युबमा हेर्ने, यहाँको डकुमेन्ट्रीहरू हेर्ने, त्यसले हामीलाई चाहिँ हिट गर्यो भने हामी त्यहाँको विषय रिसर्च गरेर त्यहाँको विषयमा हामी फिल्म बनाउन जान्छौँ।
ठिक छ, तपाईँले कुनै चलचित्र बनाइरहनु भएको छ, त्यो चलचित्रका लागि नआउनु होला।
त्यसमा सरकारले सहयोग गरे पनि नगरे पनि गर्छौँ त गर्न खोजेपछि। तर सरकारले सब्सिडीको कुरा जस्तै इन्डियाको हरेक प्रान्तमा सब्सिडीको हिसाबले चाहिँ हेल्प गर्छ कि, त्यो भएपछि मलाई चाहिँ कर्णालीमा 20 लाख रुपियाँ आउँछ भनेपछि 20 लाखले मैले चाहिँ 20 लाखले म मुस्ताङ जानभन्दा अझै भर्जिन त्यहाँको विषयलाई हामी चाहिँ खोतल्न खोज्छौँ कि, त्यो भएर चाहिँ त्यो सुविधाले चाहिँ हामी यहाँ सिधै हामीलाई चाहिँ तानिहाल्छ के अरे। तर अहिले हाम्रो यही हाम्रो चाहिँ कर्णाली फेस्टिभल, हाम्रो चाहिँ यो कर्णाली चाहिँ अन्तर्राष्ट्रिय चलचित्र महोत्सवले एउटा चाहिँ कथाको पनि यो कम्पिटिसन गरेको जस्तो लाग्छ। त्यस्तो कथाहरूले पनि, त्यस्तो कथाहरू जस्तो कि विजेताहरूले त्यस्तो कथाहरू सुन्न पाइयो, देख्न पाइयो, पढ्न पाइयो भने हामीलाई त्यसले पनि प्रेरित गर्छ। अब यस्तो छ, कर्णालीको विषयमा जान्न पऱ्यो कि हामीले, जस्तो कि नेपाल ओभरअल नेपाल नै हो नि त हाम्रो लागि त। जस्तो कि हामीलाई 2 रुपियाँ कम सुटिङ गर्दाखेरि अथवा सहजीकरणको पनि कुरा छ। मैले रारामा हामीले प्रेम गीत 2 आजभन्दा 10 वर्ष अगाडि हामीले सुटिङ गरेको, हामीले त यहाँ सुर्खेतदेखि काठमाडौँदेखि नै हामीले त ट्राभलिङ थियो। त्यति बेला चाहिँ हामीले त्यहाँ कुनै पनि स्थानीय सरकार कसैबाट पनि केही हेल्प पाएनौँ कि। इभन त्यो के अरे रारा तालमा हामीले त्यो त्यहाँ चाहिँ वारिपारी गर्न एकदम घुम्न पर्ने, हामी मुरमा जान पर्ने माथि। अब त्यहाँ अब के अरे त्यो सिधै त्यो आर्मीको त्यो के अरे त्यो बोटबाट चाहिँ सिधा अलिक फास्ट जान सकिने, त्यति पनि गर्न नसकेर हामी त पुरै त धेरै सामग्रीहरू हुन्छ नि त, इक्विपमेन्टहरू, त्यो उठाएर अब हाम्रो चलचित्रकर्मीहरू बोकेर जाँदा जाँदै हामी चाहिँ त्यो टापुमा पुग्दाखेरि चाहिँ त्यस्तो कुराहरूमा चाहिँ अलिक स्थानीय सरकारले पनि अलिक सहजीकरण गरिदियो भने त्यस्ता ठाउँहरूमा त्यहाँको विषयहरू उठाइराख्दाखेरि चाहिँ हामीलाई चाहिँ त्यहाँ जाँदाखेरि चाहिँ कम्तीमा यति चाहिँ सपोर्ट मिल्छ है त्यहाँको हाम्रो स्थानीय सरकारबाट अथवा त्यहाँको पालिकाबाट भन्ने खालको चाहिँ एउटा म्यासेज दिन सकियो भने चाहिँ अब म मात्रै होइन कि फिल्म इन्डस्ट्री नै एउटा यो भर्जिन लोकेसन छ, एउटा राम्रो यहाँको इतिहास एकदमै स्ट्रङ छ, एकदमै भयङ्कर छ, यहाँको दृश्यहरू एकदमै बवाल छ। जस्तो कि मुर्माको त्यो गाउँ, म पनि त्यो जब मुर्मा टपबाट त्यो मुर्मा गाउँ हेर्दाखेरि एउटै घरमा त्यो 10वटा घर जोडिएको छ क्या। यहाँको त्यो छत चाहिँ माथिल्लो घरको आँगन भन्ने हुँदो रहेछ। त्यो हिसाबले पनि त कलात्मक हिसाबले पनि एकदमै मान्छे हेर्दाखेरि पनि अलिकति राम्रो लाग्ने खालको चाहिँ गाउँहरू छ, त्यसरी डिजाइन भएको छ। म लगायत सबैजना आउँछौँ, तर चाहिँ धेरै कुराहरू चाहिँ अझै भन्न बाँकी छ हामीले चाहिँ हामीमाझ।
अवश्य पनि। अब घुमिफिरी रुम्जाटार भने चाहिँ कुरा मन्त्रीज्यूसँगै ठोकिन आयो। मन्त्रीज्यू, हामीसँग सुनको खानी छ, तर हामी त्यो सुनको खानी छ यहाँबाट सुन तानेर लैजाऊ, त्यसलाई सदुपयोग गर भन्न सकिरहेका छैनौँ। उहाँहरूको कुरा सुन्दाखेरि उहाँ तयार हुनुहुन्छ कर्णालीमा चलचित्रमा लगानी गर्न, तर त्यो वातावरण सरकारले गराइदिनु पर्यो। सङ्घ सरकारको हकमा कति पर्ला, प्रदेश सरकारको हकमा कति पर्ला, स्थानीय सरकारको हकमा कति पर्ला, तर यहाँले के प्रतिबद्धता जनाउन सक्नुहुन्छ कि तपाईँहरू आउनुहोस् कर्णालीमा ढुक्कसँग, हामी यो यो सेवा सुविधा चाहिँ दिन सक्छौँ भनेर 1 2 3।
धन्यवाद।
यहाँलाई सजिलोको लागि दिनेश सरले अघि धेरै कुराहरू पनि सहुलियतको कुराहरू खुलाइदिइसक्नु भएको छ।
धन्यवाद। सर्वप्रथम म के भन्न चाहन्छु भनेदेखि कर्णाली प्रदेशले भर्खर यो प्रज्ञा प्रतिष्ठान बोर्डको ऐन पनि पहिलाको अस्तिको सेसनमा चाहिँ हामीले पास गरेका छ र अहिले अब जस्तो खेलकुदको लागि चाहिँ खेलकुद परिषद स्थापना भएको थियो।
अब अहिले प्रज्ञा प्रतिष्ठान बोर्ड भएपछि चाहिँ चलचित्र बोर्डलाई पनि त्यसभित्रै नै गाभेर अब चाहिँ तपाईँहरूलाई चाहिँ लगानी गर्नलाई चाहिँ सजिलो हुन्छ र मेरो प्रतिबद्धता छ। म यो
जस्तो मन्त्रीज्यू,
प्रदेशको अर्थमन्त्री भएर चाहिँ म चाहिँ केही बजेट
उहाँहरूले खुलेरै भन्नुभयो, गत संस्करणमा यही कार्यक्रममा मलाई लाग्छ तत्कालीन सामाजिक विकास मन्त्री घनश्याम भण्डारीज्यूले त्यो उद्घोष गर्नुभएको थियो होला, त्यो कार्यान्वयनमा आउन ढिलाइ भयो। सरकारले चाह्यो भने, मन्त्रीज्यूले चाह्यो भने 1 करोड 20-40 लाख त सकिन्छ नि प्रतिबद्धता जनाउन।
अब
त्यसमा ऐन कानुनले मिल्दैन भनेर पन्छिन त पाइँदैन जस्तो लाग्छ मलाई।
होइन, मैले ऐन कानुनले के भनेको थियो भनेदेखि सरकारले डाइरेक्ट लगानी गर्नलाई चाहिँ ऐन कानुनले चाहिँ दिँदैन। तर अब अहिले बोर्ड खराब भइसकेपछि चाहिँ हामीले अर्थ मन्त्रालयले के दिन्छ भनेदेखि सामाजिक मन्त्रीसँग परामर्श गरेर चाहिँ छलफल गरेर चाहिँ हामीले चाहिँ सिलिङ दिन्छौँ। उसलाई चाहिँ हामीले भन्न सक्छौँ कि त्यो पैसा तिमीले बोलेको पैसा चाहिँ छुटाइदियो, त्यसको लागि अर्थ मन्त्रालयले केही विशेष बजेट छुटाउनु पर्छ भने चाहिँ हामी त्यसमा साथ दिन्छौँ। र यही फोरमबाट चाहिँ म अरू जस्तो होइन, मैले बोलेपछि चाहिँ म कमिटमेन्ट मेरो दिन्छु। र मलाई कस्तो लाग्छ भनेदेखि यस्तो कार्यक्रम we must हामी धेरै यस्तो फोरमहरूमा चाहिँ विकासको कुरा गर्छौँ, धेरै कुरामा चाहिँ हामीले लगानी गर्नुपर्ने छ। तर हामीलाई साँच्चीकै यथार्थ कुरा के हो भनेदेखि हाम्रो धेरै ऐनहरूले नै हामीलाई बाधा राखिराखेको छ। अब सरकारको पनि पोजिटिभ के एटिट्युड के हुनु पर्यो भनेदेखि सरकार पनि बिजनेस माइन्डेड, इकोनोमिक माइन्डेड भएर चाहिँ सोच्नु पर्यो। धेरै कुरा गर्नुपर्ने छ, धेरै परिवर्तन ल्याउनु पर्ने छ, धेरै माग आइराखेको छ। त्यो ऐन कानुनहरू चाहिँ हामीले केमा फलो गरिरहेको छ भने धेरै 40 वर्ष पुरानो, त्यसलाई संशोधन गरेर त्यसलाई फास्ट ट्र्याकमा लगाएर पोजिटिभ एटिट्युड लिएर हामीले चाहिँ we must also, अङ्ग्रेजीमा भन्छ थिङ्क बिजनेस लाइक, सरकारले पनि अलिकति बिजनेस माइन्डेड रूपमा चाहिँ सोच्यो भने चाहिँ यो तपाईँहरूले सोचेको माग चाहिँ हुन सक्छ।
मन्त्रीज्यू, त्यही कुरा यहाँलाई सबै थाहा छ, यहाँलाई अवगत छ, यहाँले भनिरहनु भएको छ, सरकारमा आफै हुनुहुन्छ, किन चाहिँ गरिरहनु भएको छैन त? किन यसमा अलमल छ त?
अब मैले भनेर मात्रै हुँदैन रहेछ, त्यो हाउसमा चाहिँ मैले सोचेको, अब जस्तो म तपाईँलाई उदाहरण दिन्छु, अहिले बजेटको परामर्शमा हामी छौँ। मैले एउटा किसिमको सोचे, मलाई ऋषि धमलाले सोध्नु भएको थियो, तपाईँले पोहोर सालको बजेट ल्याउँदाखेरि तपाईँलाई सबैभन्दा चुनौती के भयो भनेर भने। अब म चाहिँ विदेश बाहिर संसारभरि घुमेर एउटा एक्सपिरियन्स लिएर चाहिँ मेरो जाजरकोट अथवा प्रदेशलाई के गर्छु भनेर आएँ। मेरो सोच यतातिर छ, तर मैले सोचेको जस्तो त्यो फुल स्पिरिटमा त्यहाँ पुगेपछि मैले मात्रै भनेर हुँदैन रहेछ, त्यो हाउसले पास गर्नुपर्दछ। त्यो हाउसमा सबैभन्दा समस्या के हुँदो रहेछ भने मैले एउटा भिजन सोचिराखेको छु। जस्तो चुनौती के भयो भनेदेखि मलाई चाहिँ के गर्न मन थियो भनेदेखि 10वटा जिल्ला छ, 10वटा जिल्लाको हाम्रो बजेटले चाहिँ 2टा बाटो अथवा 3टा बाटो हरेक क्षेत्रलाई 2टा पुल जहाँ विकास दिन सक्छ।
ठिक छ, हामी त्यता
तर त्यहाँ बहस कतातिर बजेट ल्याउनेतिर कतातिर जाँदो रहेछ भनेदेखि अब सानो योजनातिर भन्दा ठुलो योजना भन्दा पनि सानो योजनातिर चाहिँ फोकस भएर चाहिँ हामीले चाहिँ बजेट त्यतातिर डाइभर्ट गर्नुपर्ने भयो।
ठिक छ, हामी त्यो बुझ्छौँ मन्त्रीज्यू, हामी त्यो बुझ्छौँ। मन्त्रीले चाहँदैमा पनि, विभागीय मन्त्रीले चाहँदैमा पनि त्यस अनुकूल बजेट बन्न सकिरहेका छैनन्। कतैबाट कुराहरू मान्ने, बिचौलियाहरू छिर्ने, प्रवेश गर्ने, उनीहरू हाबी हुने कुरा त्यो हाम्रो तितो यथार्थ छ। म अब दिनेश सरप्रति आउन चाहेँ। यहाँलाई थुप्रै अनुभव छ, प्रशासनिक अनुभव छ, चलचित्र क्षेत्रसँग सम्बन्धित थुप्रै अनुभव छ। अब यसरी कर्णालीमा अथवा सबै प्रदेशहरूमा त्यहाँको चलचित्र क्षेत्र विस्तार गर्नका लागि, गाउँ गाउँमा चलचित्र विस्तार गर्नका लागि के के गरिदियो भने चाहिँ हुन्छ, के गर्न सकिन्छ भन्ने लाग्छ यहाँलाई?
अघि मैले भनेको जुन लोकल सिनेमा हलको सङ्ख्या बढाउनका लागि सरकारले भन्सार फ्री गरिदिनु पर्यो र ट्याक्स फ्री गरिदिनु पर्यो। यो ट्याक्स फ्री भनेको फेरि हामीले मात्रै मागेको होइन, भारतमा पनि हुन्छ। भारतमा पनि ट्याक्स फ्री प्रशस्त प्रशस्त गरिदिन्छ। नयाँ सिनेमा हल खोल्छु भन्नुहोस् भारतमा गएर सिमाना पारी, तपाईँको ट्याक्स फ्री हुन्छ।
अझ उनीहरूको त 5 वर्ष ट्याक्स फ्री छ। म त अब हाम्रोमा 3 वर्ष मात्रै गरौँ भनेर 3 वर्षमै खुसी हुन्छौँ, हामीलाई त एकै वर्ष गरिदिए पनि हामी खुसी भएर लगानी गर्छौँ। त्यस कारणले त्यो खालको चिज हुन पर्यो। अरू अहिले भइरहेका नियमहरू मात्रै बनाइदिए पुग्छ र केही चिजहरू छ सुधार्नुपर्ने, जो चाहिँ एउटै मन्त्रालयसँग, सङ्घीय सरकारको मन्त्रालयसँग होइन कि थुप्रो मन्त्रालयसँग जोडिन्छ। जस्तो यो चलचित्र विकास बोर्डको पनि मधेस सरकारले चाहिँ, मधेस प्रदेशले चाहिँ चलचित्र विकास बोर्ड गठन गरिहाल्यो, एकजना अध्यक्ष पनि राख्यो, एउटा गाडी र एउटा कोठा पनि भयो, तर त्यही मात्रै भयो। मधेस प्रदेशमा सिनेमा नबनेको वर्षौँ भइसक्यो। काठमाडौँ चलचित्र विकास बोर्डकै काम पुगेको छैन। आज म यहाँहरूलाई भन्छु, 36 जना स्टाफ छन्, 36 जना स्टाफमध्ये 30 जनाको दिनमा 1 घन्टा मात्रै काम छ, 6 जनाको दिनमा 3 घन्टा मात्रै काम छ। कति ओभर स्टाफिङ छ। भनिसकेपछि 7वटा प्रदेशमा विकास बोर्ड खुल्न सक्दैन, जहाँ सिनेमै बन्दैन, जहाँ सिनेमा हल नै दुईटा छ त्यो ठाउँमा बन्न सक्दैन। तर मन्त्रीज्यूले भन्नुभएको जस्तो प्रज्ञा प्रतिष्ठानको विङको रूपमा एउटा चलचित्रलाई हेर्ने विङ राखेर माथिकोसँग कनोटेसन मिलाइदियो भने त्यो हुन्छ।
अवश्य पनि। अब साइजु, जस्तो कुरा उयो आयो, वातावरण भएन, हामी आउन तयार छौँ, यहाँको कथा हामीलाई मन परेको छ, यहाँको स्थान लोकेसन हामीलाई मन परेको छ, तर उचित वातावरण छैन भन्ने भनिरहँदा यहाँको सङ्घीय सरकारसँग त्यो उचित वातावरण बनाउनको लागि प्रदेश सरकारसँग, स्थानीय सरकारसँग के पहल छ? हामी खालि चलचित्रको कुरामा केन्द्रित रहौँ, अरू कुरा छोडिदिउँ अहिले।
अब तपाईँलाई यो धेरै छैन, अघि पत्रकारज्यूले मन्त्रीज्यूलाई केही बोलिहाल्छन् कि भनेर पेले पेले गर्नुभएको थियो, तर मन्त्रीज्यूबाट त्यो कुरै आएन है। अब यो कस्तो छ भने अघि मुख्यमन्त्री पनि यहीँ हुनुहुन्थ्यो। कर्णाली प्रदेशको अहिले बजेट चलाउने जम्मा 2 जना मान्छे हो। एकजना मुख्यमन्त्री माननीय हेमलाल कँडेल भर्खर उठेर जानुभयो, अघि त मैले मञ्चमै भने। अहिले अर्थमन्त्रीज्यू हो, अगाडि हुनुहुन्छ माननीयज्यू। टाढा केही पनि गर्नु पर्दैन, न ऐनले रोक्छ न कानुनले रोक्छ। आज बेलुका जाने, भोलि कुन बार हो? बिदा त होइन नि। के हो? एक हल्ला नगर न हौ, हल्ला गर्ने भए बढी ट्वाटी दिएको थियो। पख एकछिन। आज क्या बार भयो?
आज शुक्रबार।
शुक्रबार। भोलि र पर्सि 2 दिन बिदा भइगयो होइन क्या? सोमबार बिहान जाने, मन्त्री परिषदको बैठक डाक्ने, कर्णालीमा कसैले चलचित्र बनाउँछ भने 1-2 करोडको बजेट छुट्याइदिने, टन्टै हिसाब, अरू केही गर्नै पर्दैन। मन्त्री परिषदको निर्णय गरे भइहाल्छ। त्यसको निर्देशिका बनाउनुहोस् न, त्यसपछि बल्ल बसेर निर्देशिका बनाउनुहोस्। त्यो ऐनले पनि रोक्दैन, कानुनले पनि रोक्दैन, गर्ने दुईजनाले हो, एउटा अर्थमन्त्रीले हो, एउटा मुख्यमन्त्रीले, दुइटैलाई अघि भनिल्याउँ हामीले। अब कहाँ जाउँ हामी? अब होइन, पैसा छैन भन्ने होइन, पैसा त तपाईँहरूले खर्च गर्न नसकेर फिर्ता जान्छ होइन, किनभने मलेपाको रिपोर्ट हेरे हुन्छ त, यो मैले बोलेको कुरा होइन नि त। त्यो भए हुनाले यो काम चाहिँ आज यहाँ आएको काम लागोस्। अघि मुख्यमन्त्रीज्यूलाई पनि भने मैले, स्टेजमा बसेर तपाईँ र मैले कुरा गर्दा, हामीले कुरा गर्दा यहाँ आएको काम होस्। सोमबार बिहान मन्त्री परिषदको बैठक बसालेर कर्णालीमा बरु तपाईँहरूले मापदण्ड तोक्नुहोस् न, निर्देशिका बनाउनुहोस्। कर्णालीमा चलचित्र कसैले छायाङ्कन गर्न आउँछ भने अब कतिसम्म दिन सक्ने होस्, त्यो एउटा समेसन बजेट बढी पर्दैन, 2 देखि 3 5 करोड बजेट भए पुग्छ। 5 करोड प्रदेश सरकारको लागि सामान्य रकम हो, किनभने यहाँ त 1 खर्बको बजेट छ नि त। कति गरे करिब करिब 60-70 अरबको होला बजेट, कति छ? 40 अरब, 33 अरब छ।
33 अरब।
33 अरब भनेको 3300 करोड हो होइन। त्यो भए हुनाले त्यति धेरै गाह्रो छैन यहाँ प्रदेश सरकारलाई चाहेपछि। र अर्को स्थानीय तहको अब कोही पनि छैन, कसलाई सुनाउनु यहाँ होइन, मेयर सेयर कोही छैनन्, कहाँ जानुभयो होइन। अब स्थानीय तहमा के हुन्छ भने मेरै जिल्लामा पनि हेरेको छौँ, अन्तको किन अरूलाई आरोप लाउनु। यो डकुमेन्ट्री बनाउने 9-10 लाख रुपियाँ चैट्टा आफ्नै पार्टीका कार्यकर्तालाई दिने, त्यहीँ खाइहाल्ने। यो एउटा ठुलो कमन डिजिज हो यो। अब यो सबै रोकेर चलचित्रलाई बनाउनका लागि तिनीहरूले बनाउन सके भने हो, तर स्थानीयभन्दा प्रदेश र सङ्घले गर्ने। अब सङ्घको कुरा के हो? सङ्घमा जाउँ, सङ्घमा कर्णालीमा चलचित्र खोज्नका लागि अहिले साल बजेट अलग्गै बनाइदेऊ भनेर म संसदमा उठाउँछु। र अर्को कुरा ऐन हो, चलचित्र ऐन। ऐनमा सायद नेपालको इतिहासमा पहिलो सांसद होला कि मैले तपाईँहरूलाई बोलाएरै यो ऐन कसरी बन्ने भनेर स्टेक होल्डरलाई छलफल गरिरहेछौँ। राष्ट्रिय सभाबाट पारित भइसक्यो, अब प्रतिनिधि सभाबाट पारित हुने लाइनमा छ। हामी व्यापक छलफल गरिरहेछौँ। स्वयं दिनेश दाईलाई, अब चलचित्रका क्षेत्रका निर्देशक समितिलाई, निर्मातालाई त्यहाँ ल्यायौँ।
र अर्को कुरा कर्णालीमा चलचित्र बनाउने बनाउने भन्छु, हल छ तुम्मा आम्मा, एक हल छ जम्मा कर्णालीभरि, अनि एक हलमा कति फिल्म हेर्ने, हल बनाउनु पर्यो अलिकति, किन जुम्लामा हल बनाउनु पर्यो, सल्यानमा आवश्यक होला जहाँ जनसङ्ख्या छ। सायद अहिले त डाक्टर दाईको, डाक्टर सी गुरुङ दाईको मात्रै हल होला, त्यो लक्ष्मी हल नि क्या, त्यही हल मात्रै छ कर्णाली प्रदेशभरि। अनि त्यो भए हुनाले हामीले अब गर्नुपर्ने काम छ, तर कर्णाली प्रदेश सरकारले छिटै गर्यो भने अरूले पनि सिक्छन् कि भन्ने हो। पहिला पनि हजुरहरूकै मन्त्रीले प्रतिबद्धता गरेर रहन्, अब मजाले गरिहाल्नु पर्यो।
अवश्य पनि, अवश्य पनि यहाँलाई मैले रोकेँ।
हस्, धन्यवाद।
मन्त्रीज्यूप्रति म आउन चाहेँ। हजुर पनि जनप्रतिनिधि, उहाँ पनि जनप्रतिनिधि, जिम्मेवारीको हिसाबले हजुर अलिकति जवाब दिनेमा हुनुहुन्छ, उहाँ प्रश्न सोध्नेमा हुनुहुन्छ, तर उहाँले केही बिग्रिँदैन। आज र भोलि 2 दिन कन्भिन्स गर्ने, मुख्यमन्त्रीलाई कन्भिन्स गर्ने विधा छ, परामर्श गर्ने। साह्रै मलाई र्याखऱ्याक्ती पारे, तपाईँ पनि जानुभएको थियो, साह्रै र्याखऱ्याक्ती पारे मुख्यमन्त्रीज्यू, यति बजेट चाहिँ चलचित्रको लागि भनेर छुट्याइदिउँ भनेर त्यो कुरा छलफल राख्न सक्नुहुन्छ। मन्त्रीज्यू, यो के छ उहाँले भनेको कुरामा तपाईँको ध्यान राख्छ, के चाहिँ गर्न सक्नुहुन्छ अथवा गर्न सक्दिनँ भने यो कारणले गर्न सक्दिनँ, एकदम स्पष्टताका साथ भनिदिनु पर्यो।
मलाई ज्ञानेन्द्र शाहीज्यू, उहाँ पनि ठकुरी नै हो, म पनि ठकुरी नै हो। एउटा ठकुरी भाइले चाहिँ दाइ यो राख्न सक्छ कि सक्दैन भनेपछि यो त च्यालेन्जको कुरा आयो, आयो कि आएन त? त्यो नम्बर 1 त्यो च्यालेन्जको कुरा आयो, नम्बर 2 कर्णालीको पनि इज्जतको कुरा आयो। अब राजीव शाहले त्यसलाई लागू गर्ने कि नगर्ने भन्ने कुरा आयो। राजीव शाहले अहिलेसम्म नगरेको कुरा छ होला त? छैन। त्यसले गर्दाखेरि मेरो प्रतिबद्धता जारी भयो। धन्यवाद।
आयोजकज्यूलाई म यो प्रतिबद्धता नोट गर्न आग्रह गर्न चाहन्छु। कर्णाली प्रदेशका आर्थिक मामिला तथा योजना मन्त्रीले नेपालकै सर्वोत्कृष्ट निर्देशक निर्माता सन्तोष सेनज्यू, चलचित्र विकास बोर्डका अध्यक्ष कलाकार निर्देशकज्यू, सङ्घीय सांसदज्यू, लेखक निर्देशकज्यू सामु यो प्रतिबद्धता जनाउनु भएको छ कि कर्णाली प्रदेशमा चलचित्र निर्माण गर्न, चलचित्र सुटिङ गर्नका लागि प्रदेश सरकारले सक्दो बजेटको विनियोजन गर्नेछ भनेर भनेको छ। चौथो संस्करणमा आउँदाखेरि मैले तेस्रो संस्करणमा भनेअनुसार यति रकम छुट्याएको छु, सन्तोषजी तपाईँ यहाँ आएर फिल्म सुटिङ गर्नुहोस् अथवा तपाईँ आफै पनि लगानी गर्न सक्नुहुन्छ, नयाँ निर्मातालाई ल्याउनुहोस् भनेको हामी सुन्न पाऊँ। एकचोटि ताली।
मेरो एउटा मात्रै कुरा छ, म त्यो विभागीय मन्त्री भएन, तपाईँहरूले चाहिँ विभागीय मन्त्री, सामाजिक मन्त्री घनश्यामलाई पनि त्यसमा चाहिँ अलिकता संलग्न गराउनुहोस्, मेरो तर्फबाट पुरा सपोर्ट हुन्छ। धन्यवाद।
अब हामी एकछिन हामी बाहिर एकदम दिनेश सर।
अघिको प्रश्नको उत्तर मैले छोडेछु। त्यो सिनेमा हल बनाउने कुरा उठ्दा सङ्ख्या छैन भनेर माननीयज्यूले भन्नुभयो। त्यसमा हामीले चलचित्र विकास बोर्डले एउटा पहल पनि गरिरहेछ। स्थानीय जुन ठाउँमा जनसङ्ख्या पुग्छ, सिनेमा हल बनाउन उपयुक्त छ, अलिकति ठुला गाउँहरू, अलिकति साना सहरहरू, त्यो ठाउँहरूमा जमिन स्थानीय सरकारले दिने। किन? किनभने जसरी गाँस बास कपास शिक्षा स्वास्थ्य शान्ति हाम्रो ह्युमन राइट हो, त्यसरी नै मनोरञ्जन गर्न पाउनु पनि हाम्रो ह्युमन राइट हो। त्यसो भएको हुनाले जनताको ह्युमन राइट विचार गरेर जमिन स्थानीय सरकारले उपलब्ध गराउँछ, त्यहाँ माथिको स्ट्रक्चर प्रदेश सरकारले बनाउने, त्यो ठाउँ छानौँ प्रदेश सरकारले बनाउँछ, त्यहाँभित्रको टेक्निकल एस्पेक्ट्स करिब 4-5 करोड लाग्छ फेरि त्यसलाई बनाउनलाई, राम्ररी बनाउने हो ठुलो स्ट्यान्डर्डमा, तल स्ट्यान्डर्डमा 2 करोडसम्ममा बनाउन सकिन्छ। त्यो चलचित्र विकास बोर्डले इन्भेस्ट गर्छ र त्यो तयार भएको चिजलाई पब्लिक प्राइभेट पार्टनरसिप अन्तर्गत सिनेमा हल चलाउने डाक्टर सिंह गुरुङ सर जस्ता मानिसहरू जसले अब त्यहाँ टेन्डर गर्छन् र चलाउँछन्, तिनीहरूलाई चलाउन दियो भने ठुलो इन्भेस्टमेन्ट अरूको जरुरत पर्दैन र हलको सङ्ख्या एकदम बढेर जान्छ। धन्यवाद।
अवश्य पनि हामी अब एकछिन तपाईँहरूका प्रतिनिधिमूलक रूपमा तपाईँहरूका प्रश्न लिन्छौँ। कृपया यहाँ सोधिएको वा आइसकेको प्रश्न नसोधिदिनुहोला। प्रतिनिधिमूलक रूपमा महिला यताबाट हात उठाउनु भएको छ, कृपया स्वयंसेवक साथीहरूलाई माइक त्यहाँ पुर्याइदिन अनुरोध गर्न चाहन्छु। त्यसपछि हामी फेरि छोटो 2-3 मिनट यहीँ छलफल गरेर यो कार्यक्रम टुङ्ग्याउनेछौँ।
ले बाहिरको निर्मातालाई कर्णालीमा आकर्षण गर्नको लागि थुप्रै चर्चाहरू गरेको छौँ, तर कर्णालीको थुप्रै चलचित्र निर्देशक तथा कलाकार हुनुहुन्छ, उहाँहरूको खोजी गरी उहाँहरूको योगदान र कदर गर्दै चलचित्र निर्माणको लागि हौसला थप्न के कस्ता कार्यक्रम छ?
एकदम ठिक छ तपाईँको प्रश्न, धन्यवाद धन्यवाद धन्यवाद।
जस्तै कि बुझ्नुभयो?
तपाईँको प्रश्न एकदमै महत्त्वपूर्ण छ। म दिनेश सरबाट जवाफ लिइहालेँ।
ठिक छ, म यो विषय चलचित्र भएको हुनाले अर्थसँग रिलेटेड छ, मन्त्रीज्यूले भन्दा नि मैले दिँदा पुग्छ भन्ने मलाई लाग्छ।
त्यसमा जवाबदेही वक्ता हुनुहुन्न।
म एउटा कुरा तपाईँलाई भन्छु, हरेकलाई के लाग्छ भने राज्यले सबै गरिदियोस् भन्ने लाग्छ। जस्तो मलाई सम्मान गर्न आएको थियो क्या एउटा भाइ, होइन, यो अलिकति कथा पनि सुनौ, रमाइलो लाग्छ। अनि दिनेशजी, हामी इलामको मान्छेहरूलाई चाहिँ सम्मान गर्दैछौँ, डाक्टर तारानाथ शर्मा उहाँ एक्सपायर हुनुभयो, गायक यम बराल र दिनेश डिसी तिनजनालाई सम्मान गर्ने भन्यो। अनि मैले त्यो सम्मानमा पैसा छ त भाइ भनेपछि दाइ तपाईँ पनि पैसा कुरा गर्ने भन्यो। अनि मैले भने पैसाको त कुरा गर्ने त, सम्मानमा कति पैसा छ? अनि तिनजनालाई एउटै सम्मान रे। फेरि डाक्टर तारानाथ शर्माको बौद्धिक घनत्वको अगाडि दिनेश डिसी कहीँ स्ट्यान्ड गर्दैन, भनेपछि उसलाई दिने सम्मान र उसलाई दिने सम्मान एउटै हुनु हुँदैन। र त्यतिखेर भर्खर दुईटा गीत मात्रै हिट भएको यम बराल भाइ र 6 प्रकारका टेलिभिजन कार्यक्रम बनाइरहेको दिनेश डिसीलाई पनि एउटै सम्मान दिँदा म पनि डिमिन हुन्छु। मलाई फेरि यो खाता लाउने, सम्मान गर्ने, स्टेजमा बोलाउने, नाम लिनेमा मलाई विश्वास छैन। फेरि म दर्शक भएर पनि प्रशस्त कार्यक्रममा जान एकदम रुचि राख्छु। खैर,
प्रश्नमा केन्द्रित।
प्रश्नमा केन्द्रित हौँ। अनि यस्तो खालको सम्मानमा चाहिँ के हुन्छ भने, अनि मैले भने मलाई किन सम्मान गर्ने? किनभने म चलचित्रमा आएको हुनाले। किन? 36 वर्ष चलचित्र उद्योगमा काम गरेका कारणले। के मैले 36 वर्ष अगाडि म नेपाली कला संस्कृति साहित्य भाषाको उत्थान गर्छु, म केही एक पैसा लिन्न, म त्यसकै लागि लाग्छु भनेर लागेको हो? होइन। म काठमाडौँ डाक्टर पढ्न आएको थिएँ। डाक्टर पढ्न डाक्टर नभइसकेपछि म एक्टर हुन पुगेँ। एक्टर हुँदा हुँदै टेलिभिजनमा पुगेँ, टेलिभिजन हुँदा हुँदै आज कान्तिपुर टिभीको सिइओ भएँ, कान्तिपुर रेडियोको चिफ भएँ, अनि यहाँ आइपुगेँ। विभिन्न चरणबाट पार गर्दै यहाँ आएको। यहाँबाट गएपछि फेरि म अर्को काम गर्छु। मेरो दाल भात तरकारी नाना खाना छानाको लागि मात्रै मैले चाहिँ काम गरेको भने काठमाडौँमा 40 वर्षदेखि ट्याक्सी चलाइरहेको एउटा ट्याक्सी चालकलाई किन सम्मान नगर्ने? Why Dinesh DC? किन दिनेश डिसी पर्दामा आउँछ भनेर? किन दिनेश डिसीको चर्चा हुन्छ?
दिनेश सर, उहाँको प्रश्न चाहिँ
यही नै हो, यही नै हो प्रश्न नै यही हो, प्रश्न नै यही हो। त्यसकारण अनि म एउटा भन्छु, त्यसकारण सम्मान ठुलो होइन, सम्मान ठुलो होइन। र चलचित्र भनेको चाहिँ सम्मान ठुलो होइन, गरोस् भन्ने त लाग्छ
सम्मानभन्दा पनि उहाँले अवसरको कुरो।
होइन। अवसर चाहिँ नाटकमा दिन सकिन्छ है।
सुन्ने नो, मैले सम्मानको विषय कुरै गरेको छैन।
होइन होइन, तपाईँले
म्याम कृपया कृपया, हामी समयमा बाँधिएका छौँ, हामीसँग निर्माता हुनुहुन्छ, अरू कार्यक्रम थुप्रै छन्।
यो डिस्कसको कुरा होइन। एक मिनट, एक मिनट हजुर, मैले बोल्न पाऊँ बहिनी, एकचोटि बोल्न पाऊँ। डबल कन्भर्सेसन नगरौँ। म कम्युनिकेसन स्किलको टिचर हो। तपाईँले सम्मानको विषयमा एक्ज्याक्टली भन्नुभएको छ, अहिले नै रिपिट गरेर हेरौँ, उति रेकर्ड छ। खैर, यसमा जित्ने हार्ने कुरा होइन बहिनी, तर मैले के भनेको भने यो उहाँले भनेको जस्तो अघि एउटा कविता लेखेको होइन, यो एउटा नाटक बनाएको पनि होइन, एउटा किताब निकालेको पनि होइन। सिनेमा 3 करोड रुपियाँ घटीमा लाग्छ अहिले सिनेमा बनाउनको लागि, र यसमा न सरकारले न व्यक्तिले न संस्थाले प्रोत्साहन गर्न सक्दैन। त्यो व्यक्तिको केपेबिलिटीले आफ्ना आइडिया बेचेर भर्जिन ल्यान्डमा गएर आफ्ना विचार बेचेर प्रश्न ल्याउन सक्ने भएको हुनाले सरकारले यसमाथि पैसा हाल्न सक्दैन। र पैसा नहालिकन तपाईँको भयङ्कर राम्रो छ, गर्नुहोस् न गर्नुहोस् भनेर धाप मारेर उसलाई केही पनि हुँदैन। त्यो गर्ने हो भने त्यो जसले पनि गर्न सक्छ र त्यसको औचित्यता हुँदैन। Thank you.
नमस्कार, म खगेन्द्र नेउपाने, मेरो घर कालीकोट। म नेपाली खस भाषाको चलचित्र पानकलीको निर्माता निर्देशक। कालीकोटमा रहेर खस भाषाको चलचित्र निर्माण गर्दै गर्दा भोगेका धेरै दुःखहरू छन्। म कालीकोटबाट प्रतिनिधित्व गर्दै पानकली, जननी, हाउडे, सेभेन वाइज तथा जुना लगायत 7वटा चलचित्रमा म आफूले कलाकार र सहायक निर्देशकको रूपमा पनि काम गरेको छु। यी काम गर्दै गर्दा र कर्णालीमै
कृपया प्रश्न कसलाई हो के हो, छोटो, हामी एकदमै समयमा बाँधिएका।
यसो प्रश्न गर्नका लागि कारण पनि त चाहिन्छ होला सर, प्रश्न मात्रै त चाहिँदैन होला नि त।
ठिक छ, भूमिका परिचय पनि दिनुभयो, ठिक छ, छोटो।
मेरो 2 मिनट लाग्छ मलाई, यो 2 मिनट सुनिदिनुहोस् प्लिज।
मैले कर्णालीमा मात्रै रहेर 100 भन्दा बढी म्युजिक भिडियोहरू निर्देशन गरेको छु। तपाईँहरू भन्नुहुन्छ कर्णालीमा सम्भावना धेरै छ। सम्भावना त हामीलाई पनि थाहा छ, सम्भावना धेरै छन्, तर त्यहाँ गएर भूगोलमा पुगेर कलाकारहरूले गर्न सक्ने काम गर्दा आइपर्ने समस्याहरू धेरै छन्। म हाम्रो माननीय ज्ञानेन्द्र बहादुर शाहीज्यू यहीँ हुनुहुन्छ, उहाँप्रति ऋणी पनि छु। उहाँ अघिल्लो कार्यक्रममा हामीलाई पर्दाको दुःखमा उहाँले सहयोग गर्नुभएको थियो। हामी जुम्लामा सुटिङ गर्दै गर्दा तातो पानी जो पर्यटकीय क्षेत्र पनि हो, त्यहाँ हामी नुहाउन भनी जाँदै गर्दा हाम्री महिला कलाकारहरूले भोग्नु परेको समस्या र हामीले त्यही नुहाएकै कारण जिपरकासम्म पुग्नु परेको अवस्था थियो। त्यसपछि मैले माननीय ज्ञानेन्द्र शाहीज्यूलाई फोन गरेको थिएँ, उहाँले त्यसको सहजीकरण पनि गर्नुभएको थियो। हामी राम्रो ठाउँमा काम गर्दै गर्दा पनि त्यहाँको समाजले गर्ने त्यहाँको सुरक्षाको कुरा, त्यहाँको व्यवस्थापनको कुराहरूमा पनि सरकारले त्यत्तिकै, स्थानीय सरकार, प्रदेश सरकार सबैले त्यत्तिकै ध्यान दिनुपर्छ भन्ने मेरो अनुरोध छ। र अर्को कुरा, हामीले
कृपया प्रश्न राखिदिनुहोस्। प्रश्न राखि
म प्रश्न राख्दैछु, हामीले यसो गर्छौँ उसो गर्छौँ भनेर अघिल्लो वर्ष गऱ्यौँ, अघिल्लो वर्ष गऱ्यौँ, यो तेस्रो संस्करणमा आइरहँदा हामीले के त्यसका उपलब्धिहरू के हुन्? पहिलो वर्षको संस्करणपछि दोस्रो वर्षको संस्करणपछि अब तेस्रो संस्करण आइरहँदा होइन, हामीले महोत्सवका रूपमा चलचित्र अन्तर्राष्ट्रिय चलचित्र महोत्सवका रूपमा गर्दै गर्दा त्यसको उपलब्धिहरू के हुन्?
यहाँको यो प्रश्नको उत्तर आयोजकज्यूले दिनुहुनेछ।
एउटा चलचित्रकर्मीका हिसाबले, म कलाकारका हिसाबले त्यो चाहन्छु। हिजो कालीकोटमा म कलाकारका हिसाबले 62 सालमा कालीकोटमा हिँड्दै गर्दा गाईले बादीका रूपमा मलाई परिचित गरिन्थ्यो। मेरा साथीभाइले चिया खाँदै गर्दा मलाई ए गाइने आयो भनेर जिस्काएर बोल्थे, बादी आयो भनेर जिस्काएर भन्थे। तर अहिले सबैभन्दा धेरै डिजिटल प्लेटफर्ममा कोही कलाकार कहीँको छ भने कालीकोटको छ। त्यसका लागि मैले गरेको योगदान त त्यो मलाई थाहा होला, मैले भन्दै हिँड्ने कुरा भएन, त्यो त खोज्नु पनि पर्छ होला। चलचित्र क्षेत्रमा 13 वर्षदेखि काम गरिरहेको छु मैले। म त्यसैले यी यसका उपलब्धिहरू के हुन्, आगामी दिनमा पनि यसरी यस्तै कार्यक्रमहरू मात्रै गर्दै हामीले कतैबाट फन्डिङ गरेर पैसा आर्जन गर्ने बाटो मात्रै हो कि यसको निकासका लागि सबै हामी पनि जवाबदेही हुनुपर्छ, कलाकारका हिसाबले म पनि जवाबदेही हुनुपर्छ। त्यसका लागि एउटा ठोस निर्णय होस् भन्ने मेरो अपेक्षा।
धन्यवाद
धन्यवाद।
म चाहिँ अब हलवाला पनि निर्माता पनि भएको कारणले गर्दाखेरि दुईवटा किसिमको प्रश्न सोध्छु म। म ज्ञानीजीलाई चाहिँ अलिकति सुनाउन चाहन्छु। जस्तो कि मैले हल, पुरानो हललाई, अध्यक्षजीलाई पनि सुनाउन चाहन्छु, पुरानो हललाई मैले नयाँ बनाएँ होइन, तर चलचित्र विकास बोर्डले चाहिँ सुविधा पाउँछ, भन्सार शुल्क तिर्नु पर्दैन भन्ने सुविधा छ भन्नुभयो। तर मैले खोल्ने बेलामा चाहिँ तपाईँको पुरानो हल हो पाउनुहुन्न भनेर मैले केही पनि पाएन होइन, धेरै खर्च भयो होइन। र अहिले मैले हल चलाउँदा चलाउँदा अब 10-15 जनालाई मैले रोजगारी दिए मात्रै छु, एक पैसा पनि फाइदा भएको छैन। किनभने अब ऋण लिएर चाहिँ बनाइएको हुन्छ, किस्ता तिर्दा तिर्दा हैरान। 43 किसिमको चाहिँ कर तिर्नुपर्ने रहेछ हामीले हलवालाहरूले, अनि कसरी उँभो लाग्छ हलवाला 43 किसिमको
दाजु, त्यसमा उहाँको जवाबदेहिता के हुन्छ?
होइन होइन। त्यो कुरो चाहिँ ज्ञानेन्द्रजीले चाहिँ संसदमा उठाइदिनुहुन्छ भन्ने मेरो ऊ हो होइन। र अर्को कुरो, म फिल्म पनि बनाउने मान्छे भए हुनाले होइन, अब हामी फिल्म सुटिङ जान्छौँ गाउँमा, त्यो गाउँको मान्छेहरूले पैसा मागेर यति सताउँछ कि हगि हामीलाई चाहिँ स्थानीय कर चाहियो होइन, सुटिङ गरेको कर चाहियो भनेर पैसा मागेर जत्ता भावी मागेर यसको विषयमा पनि कुरा उठाउनु पऱ्यो क्या। हामी निर्माताहरूले फिल्म सुटिङ गर्न जान्छौँ, ल तपाईँले यहाँ सुटिङ गर्नु पैसा दिनुहोस्, अब 10,000 5-15,000 मागिदिएपछि कसरी दिने होइन? यो पनि समस्या, ठुलो समस्या छ होइन।
हस् त, हस् हस्।
Thank you.
दाइलाई मै दिउँ है अलिकति। अरू दाइलाई पहिलो कुरा यो जवाबभन्दा पनि के के हुँदैछ जानकारी गराउँ। पहिलो प्रश्न ट्याक्स डिडक्सनको कुरा र ट्याक्समा रिलिफको कुरा भयो। अहिले चलचित्र ऐन बन्दैछ, त्यसमा चाहिँ यो कुरा अस्ति हामीले छलफल गर्दा केही आएको छ, केही आएको छैन। ट्याक्स रिलिफ गर्ने कुरा र तपाईँहरूलाई कर छुट गर्ने कुरा नयाँ चलचित्र ऐन भर्खर प्रतिनिधि सभामा आएको छ। प्रतिनिधि सभामा आएर अब आउने सेसनमा चाहिँ त्यो विषयमा छलफल हुन्छ।
अब मेरो तर्फबाट अस्ति चलचित्र सम्बन्धीको स्टेक होल्डरलाई अब हामीले सरकारी कार्यालयमै छलफल चलायौँ, सिंहदरबारमै। दाइ पनि स्वयं सहभागी हुनुहुन्थ्यो चलचित्र विकास बोर्डको अध्यक्ष, र यो संशोधनमा हामी हाल्छौँ। पहिलो कुरा त्यो अहिले यो चलचित्र विकास बोर्डको यो ऐनमा एउटा राम्रो, चलचित्र ऐनमा एउटा राम्रो कुरा आएको छ। यो सबैलाई समस्या भयो भनेपछि यो अनुमति पहिला के थियो भने अब सुर्खेतमा चलचित्र सुटिङ गर्नु पर्यो भने यहाँको सिडिओ कार्यालयमा आएर अनुमति लिनुपर्ने, रारामा सुटिङ त गर्नै पाइँदैन, निकुञ्ज हो, आर्मी आएर ड्रोन खसालिदिइहाल्छ। अब त्यो एउटा रारामा सुटिङ गर्नका लागि आर्मीलाई चिठी लेख, आर्मीले रक्षा मन्त्रालय पठाउँछ, होइन पहिला जङ्गी अड्डा, जङ्गी अड्डाबाट रक्षा मन्त्रालय, रक्षा मन्त्रालयबाट वन मन्त्रालय, अनि त्यसपछि बल्ल अनुमति पत्र आइपुग्ने। यो समस्या भएपछि अहिलेको ऐनमा हामीले के लेखेका छौँ भने अस्ति चलचित्र विकास बोर्डसँग अनुमति लगेपछि नेपालभरि कहीँ पनि अनुमति लिन नपर्ने, कसैले पैसा माग्यो भने त्यसलाई फौजदारी कसमा मुद्दा चलाउने, किन देशैभरि त्यो गर्ने। त्यो अस्ति विकास बोर्डमै हामीले चलचित्र ऐनमै त्यो हालेको छ है। त्यो भएको हुनाले अब केही नयाँ हुँदैछ। अब यो पुरानो तपाईँले पाउनु भएन बिचरा, अब दाइ अब के गर्ने, अब त्यो त्यस्तै भयो। अब हस् ल।
त्यो कति वर्ष अगाडि बनाउनु भयो हजुरले? 4? कति वर्ष?
सुनिन्छ दाइ, सुनिन्छ।
हेलो,
होइन होइन, यो रिन्यू, त्यो नयाँ रिनोभेट गरेको चाहिँ
होइन, रिनोभेट गरेको पनि 10 वर्ष भइसक्यो, 10 वर्ष भइसक्यो।
ए 10 वर्ष अगाडि थिएन होला, अहिले छ। र अहिले हामीले चाहिँ इभन साउन्ड सिस्टम, प्रोजेक्टरदेखि पर्दाहरू चेन्ज गर्नका लागि, भुइँको कार्पेट चेन्ज गर्नका लागि, टोयलेट चेन्ज गर्नका लागि पनि सामग्रीहरू मगाउँदाखेरि भन्सार छुट गर्ने व्यवस्था गरेको कुरा निवेदन गर्दछु।
हजुर, Thank you.
हस्।
हस्
र यसैबिच म मेरो क्लोजिङमा त्यो अघि उहाँ भाइले अत्यन्तै राम्रो कुरा उठाउनु भएको थियो, बाहिर पछि भेटौँ, आधी घन्टा जति कुरा गरौँला, तपाईँको राम्रो छ कुरा, त्यस कुरामा हामी छलफल गर्न सक्छौँ। Thank you.
म नृत्य निर्देशक। अब यो पछिल्लो समयमा म करिब नेपालको मेची महाकाल हिमाल तराईमा 8000 जति विद्यालयमा नाचहरू सिकाउँछु मैले। तर पछिल्लो समय यो चलचित्र हाम्रो दिनेश के सन्तोष यो निर्माताज्यूलाई भन्छु, पछिल्लो समयमा त्यो बच्चाहरूले लोकबाजा भनेको के हो त्यो थाहा नपाउने भयो। अबको 5 वर्षपछि मादल पनि नचिन्ने भयो, अनि यो वेशभूषा पनि नचिन्ने भयो, साइनियामा कानिया भन्ने पनि नजान्ने भयो, खालि कमर्सियल फिल्म मात्रै बन्न लागेको देखेँ मैले। त्यस कारण त्यो अनुभव भयो, यो च्यातेका पोइन्टहरू, ठोसाहरू लाउने, मुन्डा लाउने उहाँको अधिकार छँदैछ, तर त्यो कुराहरू भोलि नेपाली देश कता जाँदैछ त, त्यस्ता फिल्महरू बनाउनु छ हजुरहरूले विद्यार्थी जबकि आउनेमा। जस्तो अनि उहाँले भने जस्तै अलिकति अभिलेख नभएकै हो कि जस्तो पनि लाग्यो मलाई। जस्तै मैले सुर्खेतमा बुलबुले ताल चौतारीमा भेड भयो यो गीत बनाएँ मैले, यहाँ हजारौँ मान्छे सुर्खेतमा आए। अनि जुम्लाको गीत गाएँ मैले, कस्तुरीको बिना जुम्लाबाट बगाए, यस्ता गीतहरू बनाएँ। तर अहिले अभिलेख पनि नाम पनि छैन। डाक्टर सिंह गुरुङको उहाँले बनाएको। मैले यहाँ सुर्खेतमा 52 सालदेखि सधैँ रोइरहेछ, बन्दकी, बाटुली, गोर्खापल्टन, परदेशी टु लगायत धेरै कुराहरू गरेँ र 25 चोटि नेपाल यो कर्णाली प्रदेशलाई फर्स्ट गराएँ मैले। तर नाम निशानै छैन यहाँ, नामै आउँदैन आउँदैन।
दाइ, दाइ धन्यवाद, धन्यवाद,
अनि एकछिन चलचित्र बोर्डको अध्यक्षज्यू एकदम म अनुरोध गरेँ त्यस्ता खालका फिल्महरू बनाएर अनि यो चलचित्रमा लाग्ने कलाकारहरूलाई पनि अलिकति प्रोत्साहन पनि हुनुपर्छ, प्रमोट पनि गर्नुपर्छ। धन्यवाद।
धन्यवाद। एकदमै कुलमान नेपाली, जसले 40 पटकभन्दा बढी लोक नृत्यमा नेपाललाई फर्स्ट स्वर्ण पदक दिलाइसक्नु भएको छ विद्यालय स्तरीय प्रतियोगिताहरूमा। बन्दकी, बाटुली, परदेशीमा पनि उहाँको नृत्य निर्देशन रहेको छ। यसतर्फ सन्तोष सरको पनि ध्यान जानेछ, थोरै मैले ध्यान आकर्षण गराइहालेँ। अब हामी एकदमै एकदमै 5 मिनटमा, 5 मिनट बढीमा 5 मिनटमा भ्याउँछौँ। विकास सर, अब चाहिँ कर्णालीमा चलचित्र निर्माण गर्न अथवा चलचित्र बनाउन अथवा कथा यहाँका गाथा खोज्नको लागि चुनौती चाहिँ के देख्नु भएको छ? यहाँलाई रहर छ, भौतिक पूर्वाधारको अभाव छ भन्ने कुरा अघि आइसक्यो, त्यो त नयाँ कुरा के छ, नयाँ चुनौती चाहिँ कि कथै छैनन् कि?
हेलो, होइन, thank you so much. म एउटै मात्रै एकदमै छोटोमा भन्न चाहन्छु, यदि साँच्चै हामीले नेपाली सिनेमा बनाउने हो भने कर्णाली नआएर सुखै छैन, ए फ्याक्ट हो। यदि साँच्चै यसलाई तपाईँले रिपिट भन्छु म, यदि हामी साँच्चै नेपाली चलचित्र बनाउँछौँ भने नेपाली चलचित्र सही अर्थमा कर्णाली नआइकन अब बन्दैन।
ताली।
यो एकदमै बिटर ट्रुथ हो। किनभने म पोखरामा जन्मेको मान्छे, मैले मष्ट पूजा भएको चाहिँ ठ्याक्कै भन्नु पर्यो भने म पोखरामा भन्न सक्दिनँ, त्योसँग जोडिने प्रप्सहरू नै तयार गर्न सक्दिनँ। दाइले झन् इलाममा कसरी जो गर्ने, आसाम पुगेको मान्छेले कसरी जो गर्न सक्छ, मणिपुर पुग्दै थाइल्यान्ड पुगेको मान्छेले कसरी जो गर्न सक्छ, अहिले अमेरिकामा हुने मान्छेले कसरी गर्न सक्छ। अब यो घुमाइ फिराइ भन्दाखेरि चाहिँ यो खासी खसानको कुरा गर्यो, खस आर्य सभ्यताको कुरा गर्यो, यो अलिकति जातिवादी भयो भन्ने कुरा त आउला, तर घुमाएर नघुमाएर जसरी भने पनि हामी पहाडे राष्ट्रवादै रहेछ क्या नेपाल भनेको चाहिँ। घुमाइ फिराइ चाहिँ पहाडकै राष्ट्रवाद रहेछ। किनभने हिमालको चलचित्रले चाहिँ त्यति ठुलो आर्थिक व्यापार गरेको रेकर्ड आजसम्म नेपाली चलचित्रमा छैन। मधेसमा बनेको चलचित्रले पनि भर्खर सन्तोषजीको पछिल्लो कन्भर्सेसनै हाम्रो त्यही थियो, मधेसलाई चाहिँ हामीले अझै अपलक्ष गरेका रहेछौँ।
विकास सर, यहाँले भनिहाल्नुभयो, अब यदि कसैले मौलिक नेपाली चलचित्र बनाउन चाहन्छ भने कर्णाली नआई सुखै छैन भन्नुभयो। चुनौती ठ्याक्कै के के छ? 1 2 पूर्वाधार बाहेक।
हजुर, जस्तो मलाई चाहिँ के पनि लाग्छ भन्नुहुन्छ भने पूर्वाधारै भएन भन्यो भने पनि बाटो भयो मात्रै पर्यटक आउँछ भन्ने पनि गलत हो। बाटै नभएको ठाउँमा पनि आउने खालका पर्यटक हुन्छन्, त्यस्ता खालका पनि पर्यटक हुन्छन्। कोही चाहिँ फेरि सरर चाहिँ त्यो बुलेट रेल भयो मात्रै आउँछु भन्ने खालका पनि पर्यटक हुन्छन्। त्यही भएर सिनेमा मेकर पनि के भने त्यहाँ सरर गाडी पुग्यो भने मात्रै सुटिङ गर्न आउँछु भन्ने मात्रै हुँदैनन्। म 18 दिन 20 दिन हिँडेर सुटिङ गर्छु भन्ने पनि फिल्म मेकर हुन्छ। त्यो भएको कारणले गर्दाखेरि सम्भावना पनि उत्तिकै छ, चुनौती पनि उत्तिकै छ। तर कर्णालीले चाहिँ कस्तो चलचित्र यहाँ सुटिङ होस् भन्ने चाहन्छ। पहिलो पोलिसी लेभलमा काम गर्नुपर्ने कुरा चाहिँ के हो भने कर्णालीमा कस्तो चलचित्र छायाङ्कन होस् भन्ने कर्णालीको प्रदेशले चाहन्छ, प्रधान यहाँको स्थानीय निकायले चाहन्छ, अथवा कर्णाली चाहिँ कस्ता चलचित्र मेरो भूमिमा छायाङ्कन हुन्, कस्ता मेकरले मेरो चाहिँ जीवन पद्धति भनोस् भन्ने चाहन्छ भन्ने कुरा चाहिँ मूल कुरा हो जस्तो लाग्छ। र मैले देख्दाखेरि चाहिँ आज जे जति हामीले छलफल गऱ्यौँ, मलाई लाग्छ हाम्रा अन्य प्रदेशको तुलनामा कर्णाली प्रदेश निकै उदार पनि छ। विगत तीनवटा चाहिँ सिरिजदेखि चाहिँ हामी कर्णालीमा सिनेमा कसरी प्रमोट गर्न सक्छौँ भनेर छलफल गरिरहेछौँ। साँच्चै भन्दाखेरि चाहिँ नेपालको चलचित्र विकास बोर्डको इतिहासमा सबभन्दा सक्रिय भएर काम गरेको अध्यक्षज्यू यहाँ हुनुहुन्छ लगातार दोस्रो वर्षदेखि। मैले अर्थमन्त्रीज्यूको कुरा सुन्दाखेरि पनि के महसुस गरेँ भने चलचित्र कहिले हेर्नु भएको थियो भन्यो भने मैले त तुलसी घिमिरेको कुन चाहिँ फिल्म कति वर्ष अगाडि हेरेको थिएँ भन्ने राजनेता हुने देशमा हामीले यत्तिको चाहिँ कमिटमेन्ट हुने अर्थमन्त्री पाउनु पनि भाग्य हो जस्तो लाग्छ मलाई। र ज्ञानेन्द्र शाहीज्यूको त म उहाँको फ्यान पनि हो र उहाँको जुन एक्टिभ चाहिँ सिनेमालाई लिएर उहाँको जुन एक्टिभेसन छ, साँच्चै भन्दाखेरि हाम्रो अहिलेको चाहिँ संसदमा चाहिँ सिनेमालाई यति क्लोजर बुझ्ने सांसद पनि हामीसँग छैन होला, होइन? त्यो एउटा चिज भयो।
त्यसका लागि सल्युट छ यहाँलाई।
र अर्को एउटा चिज चाहिँ सिनेमा बनाउँदाखेरि चाहिँ फाइदा के होला घाटा के होला भनेर चाहिँ हिसाब किताब नगरिकन आँखा चिम्लिएर बनाउने सन्तोषजी पनि यही हुनुहुन्छ।
यहाँलाई मैले
त्यो कारणले गर्दाखेरि चाहिँ मैले पनि फिल्म चल्दैन भन्ने थाहा पाउँदा पाउँदै खस भाषामा फिल्म बनाउने आँट गर्ने पनि म यहीँ छु। त्यो कारणले गर्दाखेरि चाहिँ हामी जसरी यहाँ जम्मा भएका छौँ र जसरी चिन्तन गरेका छौँ त्यसले चाहिँ आगामी दिनमा कर्णालीको सिनेमाको भविष्यका लागि चाहिँ राम्रो काम गर्छ भन्ने मलाई लाग्छ। सम्भावना पनि छ र चुनौती पनि छ, त्यसलाई जित्नुपर्छ हामीले।
सन्तोष सरप्रति म आएँ। सन्तोष सर, ठ्याक्कै यहाँले चुनौती के देख्नु भएको छ? 1 2 3 जसले यहाँलाई कर्णालीमा आउन अलिकति अप्ठ्यारो असजिलो महसुस गराएको छ?
यस्तो छ, हामीलाई त असजिलो भन्दा पनि जस्तो कि कर्णालीले, जस्तो कि हाम्रो विकास सरले जो भन्नुभयो कस्तो सिनेमा बनोस् भन्ने चाहनुहुन्छ होइन, जस्तो कि हामीले त खालि कर्णालीको लागि मात्र सिनेमा बनाउने होइन, हामीले त पुरा नेपाली दर्शकको लागि फिल्म बनाउने हो। त्यो भएको हुनाले चाहिँ यहाँको जस्तो कि यहाँको स्थानीय आयोजक, यहाँको स्थानीय सरकार अथवा यहाँको कर्णालीलाई प्रवर्धन गर्नको लागि कस्तो सिनेमा बनोस् भन्ने चाहना राख्छ, त्यसमा चाहिँ भर पर्ने कुरा भयो क्या।
ठ्याक्कै म साई सरप्रति आएँ। ल, कस्तो तपाईँ एउटा यहाँको जनप्रतिनिधि, यहाँको चलचित्र प्रतिको अत्यन्त उदार भावना राख्ने व्यक्तित्व, जनजीविकाका सवालमा खरो रूपमा बोल्ने व्यक्तित्व भएको नाताले ठ्याक्कै कर्णालीले कस्तो चलचित्र चाहन्छ त? त्यसो भए उहाँहरूको प्रश्नको जवाबमा
अब यो त म विज्ञ त होइन है यो क्षेत्रको, अब कस्तो चाहन्छ अब यो चलचित्र बनाउनेलाई थाहा होला है।
छोटो मिठो कृपया।
तर एउटा कुरा चाहिँ के हो भने म अहिले 34 वर्षको भएँ, कर्णाली अस्ति मैले इतिहास हेर्दै थिएँ क्या, कर्णालीको इतिहासमा म पहिलो मान्छे रहेछ कि राष्ट्रिय पार्टीको संसद दलको नेता भएको। ल हेर्नुहोस्, कर्णालीको इतिहासमै पहिलो रहेछ। अनि हाम्रो ठाउँ कहिले विकास हुन्छ? अब एउटा आए कर्णालीका सुइना हाम्मा सुइना भन्ने यहाँ बजेट हेर्दैछु म, पर्सि बजेट हेर्दैछु। र फेरि एउटा कुरा तपाईँ मान्नुहोस् नमान्नुहोस्, हेर्नुहोस्, चरा दिनभरि जहाँ जताततै उडेर गए पनि बेलुकापल्टि गुणमै फर्किनुपर्छ, होइन हो कि नै? त्यस्तै आफ्नो ठाउँको मान्ठ ठुलो मान्ठ नहुँदामा यो ठाउँ विकास हुँदैन। यो ध्रुव सत्य कुरा हो। जस्तै म पहिलोपटक सांसद भएर जाँदाखेरि अहिले पनि कर्णालीका सांसद छन्, त्यो दलको हुइप लाग्छ क्या, नेतालाई सोध्नुपर्छ। अहिले घन्टीमा त झन् गाह्रो छ, बिचरा रवि लामिछानेलाई पनि बोल्न गाह्रो भइसक्यो, किनभने उनीहरूले सोध्नुपर्छ। तर इतिहासले भनौँ या मस्टो देउताले भनौँ, यहाँको देउती बजैले भनौँ, या माथिको कनका सुन्दरी र माता चन्द्रनाथले भनौँ, इतिहासमा पहिलो पटक संसद दलको नेता हुन पाइयो। अब मलाई बोल्नका लागि कसैले रोक्नु पर्दैन, अरूको बोल्न मैले रोक्नु पर्दछ, फरक होइन?
यहाँलाई रोकेँ, यहाँलाई अहिले चाहिँ यहाँलाई रोकेँ मैले।
त्यो भावनाले अब यो कर्णालीको कुरा, चलचित्रकै कुरामा जाउँ। अब चलचित्रको कुरा यो कस्तो बन्ला के बन्ला यिनीहरू जानेनन्।
छोटो छोटो।
अब म गन कबेला सम्झिने हो भने ऐन बन्न लाग्यो भने म नसम्झिने, काहीँ फिल्म बन्ने बेला हाम्मै खस भाषामा काहीँ गऱ्यो गाह्रो अप्ठ्यारो पऱ्यो भने पोर्का जस्तो अब विकास दिगन थाहा छ त, अब पौठे पाखुरै देखाएको हो सिधा कुरो भन्ने हो भने प्रकाश चलाउन हलभित्र छिर्छौँ जे पनि गर्छौँ भने चाहिँ चल्या फिल्म हो। त्यस्तो पनि गरौँला, तर ऐन बनाउने कुरामा अगाडि बढाउँला। तपाईँले के सोच्नु भने कर्णालीमा कोही मान्छे फिल्म बनाउन आयो भने अर्थमन्त्रीज्यू पनि अगाडि छन्, हामी छौँ, डर मान्नु पर्दैन, अप्ठ्यारो मान्नु पर्दैन। अघि त्यो पानकलीको मान्छे खान मैले आज चिने आउँ यिनीहरू, मैले आजसम्म देखे पनि नै, यिनले फोन मात्रै गरिरहेको छ मकन, मन गाह्रो भयो भनिकन। रात दिन हामी तयार छौँ, तपाईँ आउनुहोस्, शान्ति सुरक्षाका साथ काम गर्नुहोस्, कसैले केही अपराध गर्यो भने हामी तपाईँको पछि खम्बा भएर उभिन्छौँ। यति हो, अरू केही पनि छैन।
धन्यवाद, धन्यवाद, धन्यवाद।
धन्यवाद।
यहाँलाई मैले रोकेँ। अवश्य पनि कर्णालीले कर्णालीका मौलिक कथामा, मौलिक गाथामा चलचित्र बनोस् भन्ने चाहन्छ। यहाँ मस्टो प्रथा छ, यहाँ कटुवाले प्रथा छ, यहाँ अझै पनि नेपालकै एकमात्र फिरन्ती जीवन राउटीहरूको जीवन पद्धति छ। त्यस्ता विषयवस्तुमा चलचित्र बनोस्, त्यतातर्फ चलचित्र कमहरूको ध्यान जाओस्। एक लाइन, एक लाइन।
एउटा कुरो है, यो धेरैजना यो कार्यक्रम के लागिरहेछ भने सरकारी हो कि जस्तो लागिरहेछ। यो बिचरा यहाँ अगाडि बसिया नि चन्दा हाम्रो बाबु साहब क्या हो यो, म त राजा राजा भनेर नाउँ पनि बिर्सिलेँ, चक्रबहादुर चन्द बिचरा घर घर गइकन यो कार्यक्रम गर्नका लागि यो होटलले त निःशुल्क दिँदैन नि त, हामीले खाया भात पनि त निःशुल्क जाँदैन अहिले। एक एक पैसा देऊ कर्णालीमा कार्यक्रम गर्नु पर्यो भन्दा ठुल्ठुला ब्याङ्कले पनि यहाँ सपोर्ट गरेका छैनन्।
ठिक छ,
त्यस्तो दुःख गरेर यिनले कार्यक्रम गरे हुन्। यो सरकारी होइन, जति भयो ठिक माने, नुभए फेरि समेटौँला। हस्, धन्यवाद।
एकदमै एकदमै तपाईँहरू एकदमै आतुर हुनुहुन्छ, स्पलजी हुनुहुन्छ, डेउडा छ, यहाँ काव्यिक छलफल छ, त्यसको लागि आतुर हुनुहुन्छ, हामीलाई थाहा छ। तर अब हामी 2 मिनटमा जान्छौँ। दिनेश सर, केही छ एक लाइन भन्नुपर्ने?
मेरो त्यस्तो केही छैन। यो अघि एकैछिन ध्यान आकृष्ट गरेँ, एकैछिन है। एउटा कुरा के हो भने यस्तो खालको प्रोग्रामले तुरुन्तै रिजल्ट आउँदैन। यो भनेको चाहिँ त्यहाँ किला ठोके जस्तो हो, एकचोटि ठोक्यो, अलिकति डोप पर्छ, ठोक्दै ठोक्दै यो पेसेन्स चाहिन्छ। विचारहरू बिस्तारै गर्दै आज कमसेकम यति मानिसहरूको विचार परिवर्तन भयो, भोलि हुने कार्यक्रममा अरू त्यति मान्छेको विचार परिवर्तन, समयसँग विचार परिवर्तन हुँदै जान्छ र त्यो किला ठोक्ने काम हो। 2 वर्ष किला ठोकेपछि आज अर्थमन्त्रीज्यूले पोहोर साल सामाजिक मन्त्रीज्यूले गर्नुभएको प्रतिबद्धता पुरा भएको रहेनछ भन्ने कुरा थाहा पाएपछि कमसेकम कुरा हुन्छ। अब र अब गर्छौँ पनि भन्नुभयो, गर्छौँ त पोहोर पनि भन्नुभएको हुनाले नगरिकन नभनौँ भनेर हो, तर उहाँको हिसाबले म पनि ठकुरी हो, म गर्छु भन्नुभएको छ, डेफिनेटली गर्नुहुन्छ। It's not a big deal for him as well. उहाँले चाहनुभयो भने इमिडिएटली हुन्छ। Thank you.
एकदमै अन्त्यमा मन्त्रीज्यू, एक लाइनमा के छ, थप प्रतिबद्धता केही छ कि?
यो पहिलो चलचित्र यो कार्यक्रम मैले व्यक्तिगत रूपमा पनि सपोर्ट गरेँ। पहिलो हो कि दोस्रो? होइन, होइन, मैले पहिलोमा मैले व्यक्तिगत रूपमा 1 लाख रुपियाँ पनि मैले सपोर्ट गरेका थिएँ। मेरो धारणा के छ भनेदेखि कर्णालीको युवा,
खुसी व्यक्त गरेँ।
मेरो धारणा के छ भनेदेखि कर्णालीको युवाहरूले केही सकारात्मक सोच लिएर अगाडि बढ्छु र आफ्नो गाउँठाउँमा चाहिँ लाई पहिचान ल्याउँछु भन्यो भने चाहिँ त्यसमा साथ दिनुपर्छ। कर्णाली सरकारको पनि सोच त्यही हो। हामीले विभिन्न शीर्षकमा बजेट पहिला पनि मैले भनेको थिएँ छुट्याएको छौँ, तर त्यसलाई चाहिँ कार्यान्वयनमा ल्याउन सकिराखेका छैन। तपाईँहरूसँग सल्लाह गरेर हाम्रो मेन समस्या के हुँदो रहेछ भनेदेखि कार्यविधि बनाउँदाखेरि तपाईँहरूसँग सल्लाह नगरेर ब्युरोक्रेसीले चाहिँ बनाउँदाखेरि चाहिँ त्यो खर्च शीर्षक नभएको, त्यसैले तपाईँहरूको त्यो बजेट छुट्याउँदाखेरि तपाईँहरूसँग म परामर्श गर्छु, म भएँ भने चाहिँ र तपाईँहरूले चाहिँ राम्रै कार्यक्रम गर्न सक्नुहुन्छ भन्दै मेरो प्रतिबद्धता त्यति हो। धन्यवाद।
धेरै धेरै धन्यवाद। हाम्रो यो सेसनमा यहाँहरूले सुनिदिनु भयो, सहिदिनु भयो र महत्त्वपूर्ण समय दिनुभयो, यसका लागि यहाँहरूप्रति धेरै धेरै आभार व्यक्त गर्दै हाम्रा प्यानलमा रहनुभएका सङ्घीय सांसद माननीय ज्ञानबहादुर शाहीज्यू, कर्णाली प्रदेशका आर्थिक मामिला तथा योजना मन्त्री राजीव विक्रम शाहज्यू, राष्ट्रिय चलचित्र बोर्डका अध्यक्ष कलाकार वरिष्ठ सञ्चारकर्मी आदरणीय दिनेश डिसीज्यू, चलचित्र निर्माता निर्देशक कलाकार सन्तोष सेनज्यू, चलचित्र निर्देशक लेखक विकास सुवेदीज्यूप्रति आभार व्यक्त गर्दै सहजीकरणको मौका दिनुभएकोमा आयोजकप्रति आभार व्यक्त गर्दै म केशव ढकाल पनि छुट्टिन्छु। हस्, नमस्ते।
माहौल, कवितामय माहौल, साङ्गीतिक माहौल हुनेछ। तपाईहरुको यो धैर्यताका निम्ति म हार्दिक आभार व्यक्त गर्छु। तपाईहरुको यो आफ्नै धैर्यताका निम्ति आफ्नै लागि जोरदार ताली एकपटक बजाइदिनको लागि पनि म हार्दिक अनुरोध गर्दछु।